One skill that helped you get Microsoft internship.
Microsoft सुनि, ए कहाँ यार, हामी पनि माइक्रोसफ्ट जाने हो र। And I was initially giving my exam होइन, जब आएर चाहिँ उसले मोटिभेट गरेको थियो हुन्छ नि क्लासमा कि भाइहरू के होइन सजिलै छ भइहाल्छ पुल्चोकमा यताउति भनेर। न त ऊ पुल्चोक पढ्यो न त म पुल्चोक पढेँ क्या, किनभने हामी दुइटा सँगै गयौँ क्या माइक्रोसफ्टको इन्टर्नसिप गर्न। होइन, full circle kind of a thing होइन। अब that guy was.
And what is the best and worst career decision you have ever made?
A best भनेको त स्विच गर्छु भन्ने डिसिजन लिनु हो। तिम्रो तयारी छ कि छैन डजन्ट म्याटर क्या होइन, तिमीलाई कन्फिडेन्स छ कि छैन डजन्ट म्याटर क्या। The thing that matters is that you attempted that thing क्या। सो यो नभए पनि केही अरू भयो भने त्यो अपर्च्युनिटी लाइफमा आइ नै रहन्छ, you have to be ready for that क्या। भनौँ न त्यो माइन्डसेट त्यो अनुसारले राख्छ।
Hello everyone and welcome back. Today we have a very special guest, Roshan Bhatt. He is from Nepal and currently working at Salesforce. He has done internship at Microsoft as well. रोशनको जर्नीको बारेमा आज हामीहरू जान्ने नै छौँ, तर त्योभन्दा पहिला Roshan, please introduce yourself.
Hello guys, as Dharmendra introduced me, I'm Roshan Bhatt. I'm from Nepal of course. अनि हामीहरू चाहिँ सँगैको ब्याचमेट नै हो, बिआइटीकै होइन, सँगै पढेको। अभियसली क्लासेसहरू ओभरल्याप हुन्थ्यो यताउति, बिचमा अब आफ्नो केटाहरूको रमाइलो गर्ने कुरा पनि भइ नै हाल्यो होइन। अनि नेपालमा चाहिँ मैले 10th class चाहिँ आफ्नो उता सुदूरपश्चिम महेन्द्रनगरतिरबाट गरेको होइन। त्यहाँ पछि चाहिँ +2 पढ्न चाहिँ काठमाडौँ आएको थिएँ होइन। 11-12मा चाहिँ केएमसी बालकुमारीमा पढेको। Then I त्योपछि अफकोर्स लाइक इन्जिनियरिङ गर्ने भनिसकेपछि चाहिँ अब डिफ्रेन्ट अप्सनहरू हुन्छन् नि त। अनि I tried out all of them, I think everything went well नै। अनि at the end of the day I had to choose what was best for me, so I came to India to study under त्यही कम्पेक्स स्कलरसिप। अगाडिको कुराहरू त हामी पछि पनि गर्ने नै छौँ होइन। अनि पाएको भनेको त्यही नै हो, पढाइ गरियो, काममा लाग्यो होइन, टु से it simple. अनि yeah, that is all about me.
Okay, so Roshan, तिमी हल्का आफ्नो कलेजको बारेमा भन्न सक्छौ कि 11-12 को बारेमा? तिमीले पुल्चोक पनि इक्जाम दिएको थियौ होइन, अनि त्यसको बारेमा हल्का एक्सप्लेन गरिदेऊ कि तिमीले पुल्चोकको प्रिपरेसन कसरी गर्यौ होइन, त्यो सबको बारेमा हल्का भनिदेऊ। अनि केयुको इक्जाम नि दिएको थियौ तिमीले, त्यो सबको बारेमा हल्का एक्सप्लेन गरिदेऊ। त्यसपछि हामीहरू त प्रोफेसनल एक्सपिरियन्स र प्रोफेसनल जर्नीको बारेमा कुरा गर्ने नै छौँ, त्यसको बारेमा हल्का हल्का सर्टमा एक्सप्लेन गरिदेऊ।
ए हुन्छ। त्यसमा चाहिँ कस्तो भन्दाखेरि अब 11-12 त्यहाँ पढ्दाखेरि चाहिँ अब 11सम्म चाहिँ मोस्टली फोकस भनेको चाहिँ अब रेगुलर जे कुराहरू पढिरहेको, अब एक त 10 कक्षापछि आइसकेपछि धेरै कुराहरू चेन्ज, पढ्ने तरिकाहरू you have to change अनि एडाप्ट पनि गर्नु पऱ्यो होइन। Since I was coming from my home town to Kathmandu, it was first time for me. अब त्यहाँनिर एडाप्ट गर्ने कुराहरू अनि 11 कक्षासम्म हुन्छ नि त, अब त्यो पढ्ने तरिकाहरू गर्दै त्यही पढाइमै गइयो होइन, त्यही कोर्सको सब्जेक्टको कन्टेन्टमा। बट इभेन्चुअली 12 सकिसकेपछि अब मलाई चाहिँ कम्प्युटर इन्जिनियरिङ गर्न छ भन्ने थियो नि त। अनि भनेपछि अब तयारीहरू सुरु गर्ने भनेको 11 कक्षा सकिसकेपछि चाहिँ 12 क्लासको स्टार्टबाट नै हुन्छ नि, अब राम्रो राम्रो कलेजहरूले चाहिँ अब बोलाउँछन् कि होइन, इन्स्टिट्युटको राम्रो टिचरहरूलाई यताउतिलाई के हुन्छ नि, के छ त मार्केटमा चलिरहेको भन्ने हिसाबले। So at that time I got to know about के अरे एउटा जापानिज एम्बेसीको पनि इक्जाम हुँदो रहेछ होइन, ब्याचलर्स पढ्नको लागि होइन। अनि सेकेन्ड वाज त्यही इन्डियन एम्बेसीको कम्पेक्स स्कलरसिप भन्ने, अनि केयु थियो त्यहाँ, आइओई थियो होइन। अब धेरै जस्तो मान्छेहरू अब आइओईमै फोकस गरेर गर्थे, बट अरू अप्सनहरू पनि अफकोर्स राम्रै पनि थियो कि। अनि त्यही हो, 12 भरि चाहिँ अब कहिलेकाहीँ त्यो टिचर आएर चाहिँ पढाउने गर्थे, हाम्रै पढाउने टिचरहरूले पनि अलिअलि हुन्छ नि एमसिक्यू गर्ने तरिकाले चाहिँ सिकाउँदै गर्थे कि होइन। अनि त्यहाँ चाहिँ म चाहिँ त्यो शनिबार शनिबार चाहिँ त्यो पिएमा इक्जाम दिन चाहिँ जान्थेँ क्या, जस्ट मक टेस्ट यताउति होइन। That reminds me, मतलब if you don't mind I tell you सानो स्टोरी क्या, एउटा मोटिभेटिङ त के भनौँ, एउटा कोइन्सिडेन्स टाइप।
हुन्छ, भन न। ठिक छ, पहिला भन न।
त्यहाँ के भएको थियो भन्दाखेरि चाहिँ होइन, अब त्यो 12 स्टार्टतिर जब म इक्जाम दिन जान्थेँ होइन, अब त्यो टाइमतिर अफकोर्स मभन्दा एक ब्याच पहिलाको चाहिँ रिजल्टहरू खुलेको थियो क्या होइन, आइओईको रिजल्टहरू होइन। म अब त्यहाँ इक्जामको हलमा चाहिँ त्यहाँनिर इक्जाम दिइ नै रहेको थिएँ क्या होइन, इक्जाम टेस्ट दिइ नै रहेको थिएँ। त्यतिखेर चाहिँ अब जस्तो रिजल्ट खुलिसकेपछि जो हुन्छ नि, अब त टपर पनि पिएमै पढेको रहेछ होइन। अनि टपर चाहिँ आएर चाहिँ हुन्छ नि पुरै रातो लगाएर होइन, अनि त्यो खाता खाता बोलेर भित्र आएर चाहिँ हुन्छ नि अब क्लास क्लासमा गएर मोटिभेट गरेर आएको रहेछ। अनि उसले चाहिँ भित्र आएर राम्रो राम्रै कुराहरू गर्यो होइन। He was like के हुन्छ नि, राम्रो हो तिमीहरू अहिलेबाट नै स्टार्ट गरेर आएको छ होइन, you will keep improving by the time तिम्रो इक्जाम दिने टाइम हुन्छ, सो तिमीले चाहिँ राम्रो गरेर आएको छौ, अब तिमीले पढाइ गर्दै जान्छौ, मेहनत गर्दै जान्छौ होइन, अनेस्ट भएर गर्छौ भने you would do great होइन, तिमीहरू निस्कि नै हाल्छ। अब कुरा त उसले भन्यो भन्न चाहिँ होइन, बट स्टिल लाइक हुन्छ नि अब टप 100 भनेको त 100जना मात्र हो नि त, सबैले त भ्याउँदैन नि त।
अब जे भयो भने कट थ्रोट अब कम्पिटिसन त भइ नै हाल्यो होइन, but still things were motivating।
अँ, उम्,
म यहाँ बसेर हेरिरहेको थिएँ कि हुन्छ नि, ए त्यो कुरा त गरेर गयो। अब now is saying उसले भने पनि के लाइक it's easy नै छ, त्यस्तो गाह्रो त हुँदैन भनेर भने। अब बसेको छ उसलाई त इजी लागिहाल्छ नि होइन, अब त्यो उसको त रिजल्ट आइसक्यो, अब हामीले त दिन छ होइन, बट स्टिल ठिक छ भनेर चाहिँ त्यहाँ तल बसेर हेरि नै रहेको थिएँ होइन।
अँ, अँ, उम्,
अनि त्यही हो, एक वर्ष बित्यो होइन। Then हुन्छ नि अब त्यहाँनिर के भन्छ, अब if you go back to the story होइन, जहाँनिर अब 12 कक्षा सकेपछि I had to give exams and all होइन। पहिले त इन्डियन एम्बेसीकै इक्जाम दिएँ होइन, फर्म सम भरेर। I went to a consultancy होइन, which help me fill the form। I went with my friend होइन। त्यतिखेर मलाई आइडिया पनि थिएन क्या, जस्तो which colleges are good great होइन, जस्ट अप्सनहरू थियो।
उम्, अँ,
अब मैले सुनेको भनेको त आइआइटी नै हो सुनेको, इन्डियाको भनेको
अँ, आइआइटी एनआइटीहरू।
त थिएन, आइआइटी एनआइटी हो, त्यहाँ अप्सनहरू त थिएन, अरू त केही थाहा थिएन।
अँ, अँ,
धन्न त्यो साथीको चाहिँ जस्तो कोही कोहीहरू त्यस्तो हुने रहेछन् क्या, धेरै मान्छेहरू चाहिँ अब इन्डियाहरू पढिरहेकै हुने रहेछन्। त्यहाँ चाहिँ जो साथीको दाइ चाहिँ पढ्दै रहनु भएको रहेछ। अब he saw the list, he said okay BIT number 1 होइन, अमङ्स the list भनौँ न, and is the best one there होइन।
अँ,
अनि त्यही चुज गरेर प्रायोरिटीमा डिफ्रेन्ट हुन्छ नि क्याटेगोरिज अफ के भन्छ कोर्सेसहरू होइन।
उम्,
I chose त्यही कम्प्युटर साइन्स एन्ड इन्जिनियरिङ टपमा बिआइटीमा थियो।
उम्,
अनि next two were random things होइन, त्यो खै कुन कुन कलेज थियो होइन, राम्रै कलेजहरू थियो, and something around robotics, something around something else होइन, त्यस्तै त्यस्तै भर्दै थिएँ।
उम्,
त्यो फर्स्ट प्रायोरिटीको पछि गएर पाइयो होइन।
अँ,
सेकेन्ड वान वाज केयु, त्यो धुलीखेलमा भएको KU. It's a very nice campus होइन, एकदम युनिभर्सिटी भनेपछि टप नच युनिभर्सिटी लाग्छ क्या त्यो भित्र छिरिसकेपछि होइन, बबाल छ क्या।
अँ,
तिमी गएको छौ कि छैन धर्मेन्द्र?
अँ, गएको छ।
गएको छैन, भित्र बबाल छ नि त होइन, त्यो हाइटेक हाइटेक जस्तो लाग्छ क्या अलि हुन्छ नि, तिनीहरूको त्यो कनेक्सनहरू पनि रहेछ क्या बाहिर बाहिर यताउति, पछि गएर जब प्लेसमेन्ट यताउति सजिलो हुँदो रहेछ।
अँ, अँ, त्यही।
जाँदा साथ चाहिँ मलाई लाग्यो ए पढ्यो भनेपछि यहीँ यो कम्प्युटर इन्जिनियर पढ्ने भने चाहिँ अब त्यो कोर्सको पछाडि नामको पछाडि भागेर हुन्छ त, अब सिक्नु पनि त पऱ्यो होइन, किनभने 11 12मा त फिजिक्स गरेर बसेको छ होइन।
अँ,
अब कोही कोही त हुन्छन् नि त नडी टाइपका, जसले चाहिँ हुन्छ नि त फुल हुन्छ नि कम्प्युटर साइडको कुराहरू, ए वेबसाइट बनाएर राखेको छ, यो गरेर राखेको छ, त्यो गरेर राखेको छ हुन्छ नि त 11 12 पढ्दै। अब मेरो चाहिँ त्यस्तो खालको थिएन क्या, मेरो चाहिँ मोस्टली अब त्यही पढाइ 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 नै थियो क्या। सो त्यो साइडमा मोस्टली फोकस थियो, निकाल्नु छ पढ्नु छ अनि त्यो पछि हेरौँला भन्ने थियो कि, वान एट अ टाइम के।
अँ, उम्,
किनभने at the end of the day त्यो पढ्ने तरिका छ भनेपछि चाहिँ जे पनि पढ्न सक्छौ क्या तिमीले, तिमीलाई तरिका थाहा छ भनेपछि, माइन्डसेट त्यो अनुसारले त्यो ट्रेन भएको छ भनेपछि चाहिँ you can इजिली कुनै पनि कुरामा हात हाल्न सक्छ भन्ने कुरा हो होइन।
सेलेक्सन हुन्छ। अँ, त्यो त। अँ, उम्,
अब त्यहाँ गइसकेपछि अब त्यहाँ पनि I went, त्यो इक्जामहरू दियो होइन, ठिकै राम्रै ऱ्याङ्क आयो, त्यो फोर्थ ऱ्याङ्क आएको थियो त्यो कम्प्युटर इन्जिनियरिङको उसमा चाहिँ।
उम्,
अनि केयुमा कस्तो थियो भन्दा first ranker would get the scholarship के फर्स्ट 6 मन्थ्सको लागि। अनि त्यो पछि चाहिँ उसले चाहिँ टप हान्नु पऱ्यो कि सेमेस्टर, नेक्स्ट सेमेस्टरबाट उसले फ्रीमा पढ्नलाई।
अँ। ए, त्यो फेरि यस्तो हरेक सेमेस्टर टप हान्नै पर्यो के, स्कलरसिप कन्टिन्यू गर्नु छ भने।
जसले टप
अँ, त्यो छ। अँ, अँ, त्यही हो।
अर्कोले पाउँछ त्यो फर्स्ट स्लटको लागि चाहिँ पहिलो आउँछ। अब मैले अभियसली पहिला एडमिसन गर्न पाउँदाखेरि चाहिँ मतलब गर्न जाँदाखेरि चाहिँ I would not get it, म फोर्थ ऱ्याङ्कमा थिएँ, बट स्टिल I went के त्यहाँ होइन।
उम्, उम्,
तिनीहरूले चाहिँ कस्तो गर्दो रहेछ भन्दाखेरि आइओईको इक्जाम सुरु हुनुभन्दा पहिला they would के भन्छ उता एडमिसनहरू क्लोज गरिदिने क्या भन्नाले हुन्छ नि त, कोही मान्छे कम्पेयर गर्छ नि त पछि होइन, आइओको इक्जाम दियो राम्रो ऱ्याङ्क आयो अब कुनमा जाउँ भनेर डिसाइड गर्छ नि त, होइन आउने भयो अहिले आ नत्र नआ भने जस्तो क्या।
उम्, ए, अँ, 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 त्यो छ।
त्यहाँ म केयुमा गएर सोधेको भनेको जस्तो सुन्नुहोस् न, मेरो फोर्थ ऱ्याङ्क छ होइन, first second third of course आइओईमा राम्रो निकालिहाल्छ, तिनीहरू जाने नै हो, मलाई चाहिँ केयु नै पढ्नु छ, मेरो चाहिँ अहिले एडमिसन गर्दिनँ, म अहिले पैसा चाहिँ तिर्दैन, पछि के भयो भने तिरौँला भनेर भन्न गएको थिएँ होइन, मानेनन् कि।
अँ,
होइन आइओईले अरू कुराहरू पनि दिन्छ तर पढाइको मामलामा त्यो राम्रो थियो जस्तो लाग्यो, इन्फ्रास्ट्रक्चर यताउति, त्यसमा धुलीखेलको माहौलै अलग थियो क्या, त्यहीँतिर हुन्छ नि त, त्यहीँ विद्यार्थीहरू बस्ने त्यहीँ भयो, अलगै माहौल त जस्तो भिआइटीमा छ नि इन्क्लोज क्याम्पसभित्र, त्यहाँ पनि एउटा क्याम्पस छ जहाँभित्र पढाइ हुन्छ, त्यसको बाहिर बाहिरतिर चाहिँ हुन्छ नि मान्छेहरू होस्टेल लिएर यताउति लिएर बसेर हुन्छ, राम्रो माहौल थियो क्या।
उम्, अँ, बसेर हुन्छ। उम्,
अब आइओई त्यो पछि आइओईको इक्जाम दियो, घरबाट ब्रेन वास गरिहालेँ होइन, ए जे भयो नि पुल्चोक भनेको पुल्चोक हो, निकाल्नै पर्छ निकाल्नै पर्छ भनेर पछि गएर सजिलो हुन्छ यताउति होइन।
ए,
एकछिन ब्रेन वास भइ पनि हालियो भनौँ न, ल ठिक छ निकाल्नै पर्छ भनेर, नत्र मलाई मनै थिएन क्या त्यो पछि आउँछ नि केही इक्जाम दिनलाई भन्दा इक्जाम त दिन गइन्थ्यो होला होइन, त्यत्रो तयारी गरेको छ भनेको चाहिँ, बट स्टिल के भन्छ
आयोको इक्जाम दिनलाई। अँ, अँ, एडमिसनको लागि भन्दै।
एडमिसनको लागि मन थिएन क्या। अब त्यहाँ उता एक त राम्रो ऱ्याङ्क आइसकेपछि हुन्छ नि त, यता हुनसक्छ हुनसक्छ भन्ने जस्तो पनि थियो होइन, किनभने अब त्यो फोर्थ ऱ्याङ्क भएर मैले एडमिसन गरेँ पनि पैसा दिएर, if you know first three leave from there I would get the scholarship, they would return back the money के, त्यस्तो खालको थियो होइन।
उम्, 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 उम्,
म त्यो गर्न चाहन्थेँ कि, तर ठिक छ। अब आइओईमा चाहिँ जस त्यो पछि इक्जामहरू दियो होइन, ठिकै गयो, पछि गएर रिजल्ट आउँदाखेरि राम्रो ऱ्याङ्क आएको थियो, 193 आएको थियो होइन।
उम्, उम्,
अनि त्यो भएपछि चाहिँ मैले भर्न पनि ऊ भएर त्यो भर्नुपर्छ नि त, कुन कलेज अनि तिम्रो फर्स्ट प्रायोरिटी के छ, सेकेन्ड प्रायोरिटी के छ, थर्ड के छ, फोर्थ के छ भनेर।
मलाई जसरी कम्प्युटर नै पढ्नु थियो होइन, मलाई लाग्यो 193मा पाइन्छ कि पाइँदैन भनेर। I was like कि फर्स्ट चाहिँ रेगुलर भयो कम्प्युटरको, त्यो पछि पेइङ कम्प्युटरको, now what is closest to computer, now regular इलेक्ट्रोनिक्सको अनि पेइङ इलेक्ट्रोनिक्सको चाटै भरेको थिएँ मैले त होइन। अब पाइन्छ पाइँदैन के थाहा होइन, मलाई त्यस्तो छैन कि जस्तो धेरै जस्तो मान्छेहरू गर्छन् कि जस्तो, किनभने पहिलेदेखि नै स्योर हुँदैन नि त एउटा राम्रो प्रोफेसन छ भनेर they would go कि let's go regular computer होइन। अब त्यो पाइएन भने चाहिँ let's go regular civil होइन, हामी फ्रीमा पढ्छौँ बरु होइन पुल्चोकमा भनेर त्यो एकदम हुन्छ नि वक्त बदल दिए जज्बात बदल दिए गरिदिन्छन् होइन।
त्यो छ।
त्यो चाहिँ मेरो थिएन होइन, मलाई पहिलेदेखि नै कम्प्युटर नै पढ्छु भन्ने थियो अनि त्यो हिसाबले त्यसरी गरेको थिएँ। अब धन्यले त्यो पेइङवाला चाहिँ उसमा कम्प्युटरमा चाहिँ पाइयो है। Did my admission, went back home, अनि वेन्ट ब्याक होम त्यो पछि अब दसैँ तिहार थियो, पछि आएर ल पुल्चोकमै पढ्ने हो भन्ने भइसकेको थियो, के त नाइ नै भनिसकेको थियो घरबाट, ल ठिकै छ होइन। त्यो हुँदाखेरि चाहिँ then I was at my friend's home। अब त्यतिखेर एउटा मेल आउँछ, मेलमा लेख्छ कि हुन्छ नि कङ्ग्रेचुलेसन तँलाई चाहिँ पाइएको छ अफर लेटर, तर भोलिको भोलि आइज अफर लेटर लिन। अब म त्यहाँ महेन्द्रनगरमा छु, भोलिको दिनमै आइज अफर लेटर लिन, नत्र भने त्यो हुँदैन, अब भोलि नै आइहाल यताउति भनेर होइन अफर लेटर आएको छ भनेर भन्यो होइन। एकछिन सोच्यो घरबाट जानु लाग्छ, अब पनि मलाई डाउट छ किनभने एउटा माइन्डसेट बनिसकेपछि it becomes difficult for you to change क्या हुन्छ नि त। एउटा पुल्चोकमा पढ्छु भनेर दिमागमा भइसकेको छ होइन, दसैँपछि जानु चाहिँ त्यहाँ पढ्नु छ, इन्डियामा पढ्छु भन्ने एउटा टाइममा आशा थियो when I gave my Indian एम्बेसीको exam होइन। त्यो अब के हुन्छ त्यहाँ होइन, फिजिक्स केमिस्ट्री इङ्ग्लिस हुन्छ, फिजिक्स केमिस्ट्री इङ्ग्लिस दियो, इजी पेपर थियो होइन, went very well, I was very confident कि ओके now हुन्छ नि इन्डिया पढिन्छ यस्तो यस्तो हुन्छ, किन सुनाइराखेको थियो त्यो सरले होइन, प्लस टूमा पढ्दा बताउन आउँथ्यो होइन, I was very happy. अनि त्यसपछि the fourth exam was म्याथको इक्जाम होइन, त्यो एक दिन छोडेर चाहिँ त्यो म्याथको इक्जाम भएको थियो, त्यो इक्जाम पनि दियो, खासै राम्रो गएन क्या, त्यो पछि यस्तै रहेछ जिन्दगानी भन्यो, त्यहाँबाट मुभ अन भइसकेको थियो क्या, दिमागबाट हटिसकेको थियो त्यो होइन, याद पनि थिएन भनौँ न, यो चिनमुडमा चलिरहेको थियो, त्यहाँ मेल आइसकेपछि अब दिमागमा सोचि नै रहेको छु होइन, लाइक जाने नजाने, कसलाई भनौँ के भनौँ, भोलिको भोलि आइज भनिरहेको छ, थाहा मलाई मात्र छ होइन, गइरहेको छु गइरहेको छु। अनि त्यस एउटा साथी भेटिन्छ होइन, वाज लाइक प्लस टूमा सँगै पढेको होइन त्यही केएमसीमा। अनि मैले भने यार म यतिकै डराउने भने यार साथी यार एउटा मेल आएको छ होइन इन्डियन एम्बेसीबाट चाहिँ यो भिआइटीमा चाहिँ ऊ भयो भनेर। अनि डाइरेक्ट त्यसको रियाक्सन ओ यार कङ्ग्रेचुलेसन्स भनेर सिधै हातमा हान्छ क्या, ए रहेछ है केही न केही त रहेछ होइन, राम्रै रहेछ भनेर। त्यो पछि चाहिँ भयो अँ यार जे म गर्न चाहन्थेँ त्यो अहिले भइरहेछ भनेपछि why not होइन, अब I need to make things work now and I need to convince my parents okay हुन्छ नि म जानु छ यताउति छ, they would be happy I know, but still there is conservative कुराहरू पनि छन् क्या। जस्तो मेरो हजुरबुवा हुनुहुन्छ, you would say कि हुन्छ नि कहाँ अब उता होइन कता इन्डियामा पठाउने, त्यही पनि त्यति टाढा तमिलनाडुमा होइन, गर्मी हुन्छ के हुन्छ होइन, के भइहाल्यो दुख बिराम भइहाल्यो होइन, कसरी गर्ने।
South India.
अब उनको पनि माइन्डसेट बनिसकेको थियो, काठमाडौँमा पुल्चोक पर्छ छोरा, अनि मेरो दिदी हुनुहुन्छ अब सँगै उनी पनि पढ्छिन्, अनि के भन्छ यहाँ सँगै बच्चाहरूसँग बसौँला ऊ गरौँला भनेर हजुरबाको माइन्डसेट फुल रेडी थियो। अब त्यहाँ उहाँलाई कन्भिन्स गराउनु पऱ्यो होइन, होइन यस्तो हो होइन, यता राम्रो अपर्च्युनिटी हुन्छ होइन, यताभन्दा कति राम्रो हुन्छ यताउति हरेक कुरा कन्भिन्स गराउनु पऱ्यो। म कन्भिन्स गराइरहेको छु म आफ्नो हजुरबुवालाई, मेरो बुवा चाहिँ हुन्छ नि टिकट काटिरहेको छन् क्या काठमाडौँ पठाउने क्या भोलिको दिनमा, त्यहाँ मतलब छैन कन्भिन्स हुन पाएको छैन, यता टिकट काट्न रेडी छ क्या। मेरो बुवाको चाहिँ at the end of the day मेरो बुवाको चाहिँ जान मिल्दैन थियो काठमाडौँ चाहिँ, अनि हजुरबुवा र म नै गएँ, we went to Indian embassy होइन, थिङ्स वेन्ट वेल। अब त्यहाँनिर अफर लेटर ल्याउने यताउति गर्ने हरेक कुराहरू भइयो होइन। अब त्यहाँ पनि छ स्टोरीहरू छ भित्रको होइन, but it would go get very long होइन, so let that be.
Yeah, I got it.
At the end त्यस ठिक भयो, अफर लेटर आयो यताउति भयो, इन्डिया पुग्यो ठिक छ, एडमिसन गऱ्यो होइन। First I went to do the admission, त्यो पछि फिर्ता आएँ म, एक महिना घरमै बसेँ। Then I went again when the class started होइन।
Yeah, डिसेम्बरमा साइड अँ अँ
many of you guys त्यहीँ होइन उसमै के अरे डर्मेटरीमै यो स्पेन्ड टाइम होइन, तिनीहरू पढ्ने भइसकेको थियो, म भयो क्या पछि चाहिँ आएँ होइन, but still eventually I enter the circle, but anyways त्यो भयो होइन।
अँ uh अँ उम्,
अब कुरो के छ भन्दाखेरि अब कलेज चल्यो, त्यही अब एङ्गेज यताउति हरेक कुराहरू भयो, इन्टर्नसिपहरू भयो होइन। त्यहाँ चाहिँ के भयो भन्दाखेरि जस्तो माइक्रोसफ्टको चाहिँ इन्टर्नसिप गर्न चाहिँ उता हैदराबाद जाने भन्ने भयो होइन। First it was like online गर्ने भन्ने थियो, एन्ड त्यो पछि चाहिँ अब हैदराबादमा अफलाइन गर्ने भन्ने भयो।
उम्,
And there was another guy with us होइन, त्यतिखेर चाहिँ उसले चाहिँ कस्तो चाहिँ मेरो चाहिँ एङ्गेज भन्ने प्रोग्रामको थ्रु चाहिँ भएको थियो।
उम्,
the other के अरे गाई लाइक इन हाउस जो इन्टरभ्यूहरू हुन्छ नि त होइन, कम्पनीहरू आउँछ त्यो इन्टर्नसिपको लागि पनि आउँछ, अनि like Microsoft came in, that guy gave the interviews and he passed it.
उम्,
अनि हामी दुइटा सँगै गयौँ क्या माइक्रोसफ्टको इन्टर्नसिप गर्न।
उम्, उम्,
अनि full circle kind of a thing होइन। अब that guy was Atul Kumar Karna क्या। अब जो मान्छे when I was initially giving my exam होइन, जब आएर चाहिँ उसले मोटिभेट गरेको थियो हुन्छ नि क्लासमा कि भाइहरू के होइन सजिलै छ भइहाल्छ पुल्चोकमा यताउति भनेर, न त ऊ पुल्चोक पढ्यो न त म पुल्चोक पढेँ क्या।
Yeah. अँ
दुवैजना भिआइटी सँगै म्याक्सबाट इन्टर्नसिप गर्न गयो।
कस्तो लाइफ is त्यो भन्छ नि कि life is full of circle भन्ने।
Full of
मतलब कहाँ भेटेको मान्छे फेरि कहाँ भेटिन्छ क्या नेक्स्ट टाइम थाहा हुँदैन। सो वर्ल्ड is small भन्ने हुन्छ कि।
स्मल वर्ल्ड त्यो चाहिँ यार, एउटा यो यति खिच्नलाई म यत्रो लामो ताने होइन, but anyways, like I gave you brief of how things went when I was trying to get to a college होइन, समथिङ अराउन्ड it होइन। अब बढी बोल्दिनँ होइन, तिमी अगाडि बढ।
एक्चुली धेरै इन्ट्रेस्टिङ कुराहरू थियो होइन। एन्ड एउटा अझै कुरा के थियो भन्दाखेरि यहाँ अहिलेसम्मको जर्नीबाट जुन हामीहरू सिक्न सक्छौँ भने रोशनले आफूलाई एउटै अप्सनमा कहिले रेस्ट्रिक्ट गरेन के। So he just kept exploring option, either Kathmandu University होस् या Indian Embassy or IOE or Japanese Embassy. So कुनै कुराको लागि फोकस्ड हुनु धेरै राम्रो कुरा हो, बट आफूलाई एउटै कुरामा रेस्ट्रिक्ट गरिहाल्नु होइन, त्यो it is like you have to think that again कि तपाईँले आफूलाई एउटै कुरामा रेस्ट्रिक्ट गरिरहनु भएको छ in the name of focus or you are exploring other options as well. किनभने हाम्रो मेन टार्गेट भनेको यही हो कि पढ्नु एट the and आइओईमै पढ्नु छ या भिआइटीमै पढ्नु छ या अरू कहीँ ठाउँ पढ्नु, त्यहीँ पढ्नु छ, त्यस्तो नेसेसरी छैन। You have just have to explore the option. अनि त्यस्तै अब आफ्नो कलेज लाइफको बारेमा हल्का एक्सप्लेन गरिदियो होइन, त्यसपछि कुरा।
कलेज लाइफ त आयो गयो यार, यादै छैन, तर जति जति याद छ होइन मलाई। पहिलो त्यहाँनिर एडमिसन गर्न आइयो गइयो फिर्ता होइन। त्यो चाहिँ एक महिनापछि आउँदाखेरि it started. अब हाम्रो त के थियो, त्यही थियो नि त होइन, हाम्रो एउटा सेमेस्टर त गायब थियो होइन, सिधै अर्को सेमेस्टरबाट होइन फिजिक्स केमिस्ट्रीहरू अलि जस होल ग्रुप होइन, त्यो भनेको थियो नि त, भिआइटी चाहिँ one of the top colleges where in the list भन्ने थियो नि त। अनि रहेछ नै रे क्या, अब 70 75 कति 80जना जति चाहिँ अब भिआइटीमै भएर रहेछन् क्या कम्प्लेक्सबाट चाहिँ होइन। जस राम्रै कलेज रहेछ भन्ने चाहिँ थाहा भयो। जस एउटै ग्रुप बनाएर चाहिँ then they were के भन्छ फर्स्ट क्लासेस होइन, त्यसले गर्दा अलिक घुल्न मिल्न पनि अलिकता सजिलो भयो होइन। सबैजना नेपाली थियौँ होइन, जस्तो टाढा आएर पनि टाढा आए जस्तो भएन क्या,
त्यो थियो।
एउटा ग्रुप भइसकेपछि त्यो चाहिँ एउटा सजिलो भयो होइन। Then त्यो पछि हाम्रो त्यही ऊ सिस्टम थियो नि त, डिफ्रेन्ट, एभ्रिथिङ वाज न्यू होइन। त्यो कहिले पनि अब नेपालमा पढ्दाखेरि यस्तो थाहा पाएको थिएन हुन्छ नि त। अब त्यो एउटा क्लास हुन्छ अरे, क्लासको एउटा टिचर हुन्छ अरे, अनि टिचरले त्यो हुन्छ नि ऱ्यान्डमली एउटै सेमेस्टरमा there would be different classes होइन, डिफ्रेन्ट क्लासमेट्स, डिफ्रेन्ट टिचर्स होइन, चुज your own classes होइन, एभ्रिथिङ वाज एकछिन त एउटा सेमेस्टर त बुझ्नै लाग्यो त्यो सिस्टम होइन, ग्रेडिङ कसरी रिलेटिभ ग्रेडिङ ल्याउँछ होइन, त्यो टाइम चाहिँ लाग्यो होइन। टाइम त के भनौँ, जस्ट 1-2 महिना हुन्छ नि ढल्नलाई कि कसरी things work. And it was very simple in Nepal होइन, नम्बर ल्याऊ, यतिदेखि यतिको यति ग्रेड हुन्छ, सिजिपिए क्यालकुलेट हुन्छ, भयो भन्ने थियो। यहाँ अब हरेक क्लासमा चाहिँ फरक छ क्या, हुन्छ नि, यतिदेखि यतिको रेन्जमा के अरे त्यो क्लासको त्यो पुरै एभरेज निकालेर स्ट्यान्डर्ड डेभिएसन निकालेर प्लस माइनस के के गरेर चाहिँ त्यो ग्रेडिङको त्यो स्लटहरू निस्किने क्या। अब तिम्रो 90 आइरहेछ होइन, मलाई याद छ लास्ट सेमेस्टरको बेलामा होइन एउटा प्यारलल कम्प्युटिङ भन्ने कुन चाहिँ सब्जेक्ट थियो होइन, मेरो आएको थियो क्या यार 88 8 होइन 90 क्रसै आएको थियो क्या, ग्रेड मेरो डी थियो क्या, किनभने त्यो सरले सबलाई नम्बर दिन्थ्यो। त्यो
त्यस्तो त थियो।
रिलेटिभ ग्रेडिङ भनेको त्यस्तो कुरा हो, कहिले तिम्रो अब त्यो 70 75 आएर पनि you would get B A ग्रेडहरू क्या, it's all relative भन्ने खालको। जस सिस्टम वाज डिफ्रेन्ट होइन इन इन्डिया।
यसमा यस्तो फिल हुन्थ्यो क्या कि अरूले बढी नम्बर ल्याएर मेरो नम्बर कम भइदियो भन्ने जस्तो हुन्थ्यो क्या, त्यो हुन्थ्यो रिलेटिभ ग्रेडिङ खासमा। अनि अझै भन्दै
भन्नु खोजेको के भन्दाखेरि त्यो सिस्टम चाहिँ अलि भिन्न थियो होइन, एड्याप्ट गर्न चाहिँ अलिक टाइम लाग्यो भन्ने। बाँकी भनेको college was nice, very good होइन, एउटा राम्रो एटमोस्फियर दिएको थियो त्यहाँनिर। गर्मी थियो अफकोर्स बेङ्गलोरमा, अब स्टिल म्यानेज गरिहालियो होइन। पछि पछि गएर के हो भन्दाखेरि अब कोभिड भइहाल्यो त्यो पछि त होइन, अब तिम्रो 3 महिना पढियो, अलिक पढे पढे जस्तो भइरहेको थियो, ल सिस्टम बुझ्यो, अब ल ठिक छ नेक्स्ट सेमेस्टरबाट राम्ररी पढ्छौँ, राम्रो मार्क्स निकाल्छौँ, गर्छौँ केही न केही भन्ने थियो, भन्दाखेरि घर पठाइहाल्यो। अब त्यो कोभिडको हाहाकार मचेकै थियो होइन, अब रातारात नेपाल पुग्नु पऱ्यो क्या।
नेपाल जानु पर्यो।
तर त्यतिखेर चाहिँ अब धेरै टाइम चाहिँ हामी बिचमा ग्याप भयो। बट इन्डियाको चाहिँ एउटा राम्रो के पनि भयो भन्दाखेरि चाहिँ they knew how to manage के, they still made the course finish in the same time क्या, 2023मै सक्यो क्या, 2019तिर स्टार्ट भयो, 2023मै सक्यो क्या त्यो होइन। जति बिचमा ग्याप यताउति भए पनि चाहिँ होइन तिनीहरूले अनलाइन चलाए भनौँ, अथवा पछि गएर फास्ट ट्र्याक कोर्सेसहरू पनि थियो होइन, टु फिनिस अप कोर्सेस हुन्छ, 2-3 महिनाकै कोर्स राखिदियो होइन। तिम्रो त्यतिखेर चाहिँ म्याक्सिमम् कति दिन सक्छौ, अब एउटा दुइटा तिनवटा जतिवटा दिन सक्छौ, you just take it, complete your credits. अब क्रेडिट भन्ने चाहिँ that was also new हुन्छ नि अब इन्डियामा। त्यही हो, अब मोस्ट अफ टाइम अनलाइनै गयो क्या। 2000 कतिसम्म थियो, 22सम्म थियो होइन, 22 21।
22को मार्चसम्म अनलाइनै भएको थियो। 20को मार्चमा घर गएको अनि 22को मार्चमा I think return भएको क्या हामीहरू। अलमोस्ट 2 साल भएको थियो हाम्रो अनलाइन।
म त्यो टाइमलाइन जोड्न खोजिरहेको थिएँ। 2021मा चाहिँ त्यसो भएपछि मैले त्यो एङ्गेजको दिएको हो क्या।
ए अँ।
त्यो एङ्गेज प्रोग्राम भनेर थियो होइन। त्यो एकदमै वियर्ड लाग्छ कि जस्तो ऱ्यान्डम प्रोग्राम आइदियो, ऱ्यान्डमली सेलेक्ट भइदियो होइन। एङ्गेज भन्ने प्रोग्राम थियो, you had to do MCQs होइन, एमसिक्यूको test, you have to submit your resume and stuff. अनि त्यतिखेर चाहिँ the thing that help me was हुन्छ नि अब आफ्नो पढेको कुरा यताउति भन्दा पनि it was a friend circle क्या। अब त्यसको बारेमा थाहा पाएको भनेको पनि त्यही फ्रेन्ड सर्कलले गर्दा हो क्या। When I went back home बिस्तारै बिस्तारै एउटा ग्रुप बन्दै बन्दै गयो क्या। अब त्यो विपुलहरूको, गुन्जनहरूको यताउति त्यो 10-12 जना यस्तै थियौँ क्या। अनि त्यो भएन जस कलमा कहिले काहीँ गफगाफ गर्ने, गेमहरू खेल्ने होइन, क्लासेसहरू चुज गर्दाखेरि पनि which one should we choose भन्ने हिसाबले होइन हुन्छ नि त। अब ऱ्यान्डम जुन पनि चुज गर्न सक्छौ भन्दैमा हुन्छ नि एकदम हायर लेभलको कोर्स चाहिँ अब फर्स्ट सेमेस्टरमा लिएर भएन नि त,
अँ, त्यो पनि छ।
एउटा अर्डरमा जानु पऱ्यो होइन। यो कुरा प्रिरिक्विजिट हुन्छ, यो पहिला पढ्छु त्यो पछि यो पढ्छु होइन। यो हुन्छ नि हेभी सब्जेक्ट छ भने चाहिँ अर्को म अलि लाइट लिन्छु सेमेस्टरमा। प्रोजेक्टहरू बढी भइरहेछन् कि ल्याबोरेटरीहरू बढी भइरहेछन् कि जस अलि त्योहरू म्यानेज गर्नु उ गर्नलाई चाहिँ सबै एउटा ग्रुपमै चाहिँ सल्लाह भएर हुने भएकाले अलि it was easier there होइन। अनि about Engage also, about opportunities also, त्यो ग्रुपमा चाहिँ होइन there would be people हुन्छ नि। अब सबको ग्रुप छ भनेपछि सबको आँखाहरू छ क्या, सबै मान्छेहरू छन् एउटा ग्रुपमा भनेपछि सबको अलग अलग आँखाहरू छ, सबले अलग अलग ठाउँमा हेरिरहेको हुन्छ होइन। अनि जे पनि हेर्छ, जे पनि सिकेर आउँछ त्यो ग्रुपलाई आएर बताउँछ भनेपछि त्यो सेयरिङ अफ नलेज चाहिँ it would work like that क्या।
A
अनि एङ्गेजको बारेमा I got to know from people, he put out in our group होइन कि something like this is that, please fill out the form. It was no expectations from there होइन। माइक्रोसफ्ट सुनि ए कहाँ यार हामी पनि माइक्रोसफ्ट जाने हो र भन्ने
अँ, त्यो त छ।
होइन। अब त्यो त्यस्तो अभियस कुरा त थिएन होइन, छ एउटा भरिदिउँ न त भन्ने थियो। अनि त्यहाँ अब दुइटा कुरा, एउटा चाहिँ यो ग्रुपको कुरा भइहाल्यो, अर्को कुरा भनेको चाहिँ तिम्रो तयारी छ कि छैन डजन्ट म्याटर क्या होइन, तिमीलाई कन्फिडेन्स छ कि छैन डजन्ट म्याटर क्या। The thing that matters is that you attempted that thing के। जस्तो when I filled out that form for Engage I was not prepared भनौँ न, त्यो डिएसएहरू भन्ने कुराहरू सुनेको मात्र थियो क्या, त्यो के हो भनेर हेरेको पनि थिएन क्या होइन।
अँ।
अलिअलि थाहा थियो यो यो हुन्छ भनेर, कहिले पनि ढङ्गले तयारी त्यस्तो गरेको भन्ने थिएन। हुन त it was just 2021 which was like 1 year into the college because we started 2019 को एन्डमा होइन। बट स्टिल त्यस्तो आइडिया थिएन, कन्फिडेन्ट पनि थिएन, रेज्युमे पनि बनाएको थिएन क्या। एकदम लास्ट मुमेन्टमा भरेको क्या, लास्ट मुमेन्टमा रेज्युमे नबनाइकन म लिङ्कडिन होइन, share your profile with LinkedIn भनेर त्यो थिचेको हो।
अँ।
अनि त्यो भएर चाहिँ कोही बेला ऱ्यान्डमली त्यो got selected, then I got the MCQ set होइन। एमसिक्यू पनि वेन्ट डिसेन्ट भनौँ न, एमसिक्यू पनि थियो त्यहाँनिर, त्यो आफ्नो लजिकल रिजनिङ लेख्नुपर्ने पनि थियो होइन। अलिअलि तयारी गरेँ 2-4 दिनको उसमा होइन। अनि त्यो भइसकेपछि एट the and भइयो सेलेक्ट होइन। अब I would say त्यो लक नै थियो भने जस्तो पनि भन्दा हुन्छ, because there are lot of people who would have been trying for it.
अनि
तयारी पनि थियो होला, यताउति पनि थियो होला। अब मेबी होइन, could be के हुन्छ नि, अब मैले दिएको आन्सरहरू मेबी राम्रो मलाई राम्रो नलागे पनि सही थिए र सही लजिकल रिजनिङ दिइरहेको थिएँ मेबी होइन। एउटा दुइटा क्वेसनहरू रङ हुनु was not that bad maybe होइन, could be different criteria, don't know होइन, but got selected. But that was the luck part. And the thing that I did after that in the program was like I think some hard work involved there. तिमी के भन्दै थियौ?
त्यो एमसिक्यू इक्जाम भयो नि, त्यसपछि इन्टरभ्यू भयो कि नै?
एङ्गेजको लागि I don't think त्यसको लागि इन्टरभ्यू चाहिँ थिएन। त्यो भनेको तिम्रो सिधै त्यो पहिला फर्म फिल गरेर त्यहाँबाट सर्टलिस्ट भयो, कोही कोहीहरूलाई आयो होइन इक्जामहरू त्यो दिनलाई, हाम्रो केटाहरूलाई पनि आएको थियो होइन।
इन्टरभ्यू छैन।
अनि सबैले इक्जामहरू थियो, त्यहाँमध्ये चाहिँ अब सेलेक्ट भइयो भनौँ न, एकजना चाहिँ हाम्रो ग्रुपबाट चाहिँ अब म मात्र भयो होइन। अनि त्यो भइसकेपछि तिम्रो that engage was like कि एक महिनाको प्रोग्राम छ, अनि तिम्रो चाहिँ त्यहाँ के हुन्छ भन्दाखेरि अब अरू विद्यार्थी पनि सेलेक्ट भएको छ, there would be a group kind of a thing, अनि दुईवटा जति मेन्टर हुन्छन् होइन। You would do individual projects होइन, इन्डिभिजुअली तिमीले एउटा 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 प्रोजेक्ट बनाउँछौ, अनि त्यो प्रोजेक्ट बनाइसकेपछि चाहिँ त्यहाँनिर तिम्रो चाहिँ एउटा हप्तामा ग्रुप कल हुन्छ, त्यो स्प्रिन्ट सेम त्यो अजाइलकै त्यो यता रेप्लिकेट गर्न खोजेको।
अँ अँ, बुझेँ। अँ
त्यतिखेर नयाँ नयाँ हुन्छ, आफूलाई पनि नयाँ थियो, तिनीहरूलाई पनि नयाँ थियो होइन। जस्तो भन्दाखेरि जहिले त्यही भन्थ्यो नि त, ए वाटरफल भन्ने हुन्छ, यस्तो यस्तो हुन्छ, हुन्छ, त्यतिखेर त्यो फेज थियो क्या।
अँ अँ।
अनि त्यहाँ हुँदाखेरि चाहिँ इन्डिभिजुअल प्रोजेक्ट बनाउने, दुईजना मेन्टर थिए, हप्ताको एकचोटि चाहिँ ग्रुपमा कल हुन्थ्यो, अनि एकचोटि चाहिँ इन्डिभिजुअली 1 to 1 कलहरू हुन्थ्यो। 4 हप्ताको प्रोग्राम थियो। प्रब्लम स्टेटमेन्ट भनेको तिम्रो ऊ थियो क्या, के अरे माइक्रोसफ्ट टिम्सको क्लोन बनाउने भन्ने थियो। Basic requirement 1 to 1 के अरे ऊ गर्ने कल हुनु पर्यो, अनि त्यही कल हुनु पर्यो, त्यति रिक्वायरमेन्ट, बाँकी जे बनाउँछ बनाऊ भन्ने थियो क्या।
ए
After 3 weeks it would be like a surprise feature coming in होइन। 3 विकपछि चाहिँ they will अचानक चाहिँ कि ओके यो फिचर पनि हाल्दैन त भनेर, and you would need to adapt on and जस्तो बिल्ड it क्या।
अँ
अब त्यो बिल्ड गर्दाखेरि चाहिँ जस्तो त्यो च्याटको फिचर आएको थियो, they would say के हुन्छ च्याट पनि गर्न मिल्नु पर्यो before the video call, during the video call, even after the video call you should be able to chat. That was the surprise feature भन्ने थियो। सो 4 विक्स। अनि मेरो चाहिँ कस्तो थियो भन्दाखेरि त्यतिखेर चाहिँ बानी भनेको
म एउटा कुरा बुझेन, च्याट सरप्राइज फिचर कसरी हो? टिम्समा त च्याट एउटा बेसिक अप्सन हो नि।
नै त्यो बेसिक अप्सन चाहिँ हो होइन, तर
सुरुमा कल मात्रै भनेको थियो, च्याटको कुरा भएको थिएन।
हो, किनभने टिम्सको क्लोन भन्दाखेरि धेरै कुराहरू आउँछ, ग्रुप पनि आउला, टिम्स पनि आउला होइन, नाना थरी कुराहरू आउला होइन। बट they were like कि टिम्सको क्लोन बनाउनु हो, तर तिमीले गर्ने भनेको you just need to do one to one chat के, त्यो भनेको बेसिक रिक्वायरमेन्ट। त्यो पछि तिमीलाई एड जे जे गर्नु छ गर होइन, व्हाइट बोर्ड ल्याएर त्यसमा ड्रइङको सेयरिङको यताउतिको हरेक कुरा, तर एउटा भिडियो च्याट चाहिँ बेसिक हुनु पर्यो भन्ने थियो। And later on they added okay chat पनि हुनु पर्यो, and it was very simple like that. अनि त्यही हो, 4 महिनाको ड्युरेसन, ए सरी 1 महिनाको ड्युरेसन, 4वटा हप्ता, थिङ्स वेन्ट फाइन फाइन नै होइन। अफकोर्स म एक्लै त्यहाँ सेलेक्ट भएको भए पनि त्यो हुन्छ नि त्यो ग्रुपको फाइदा क्या। अब ग्रुपमा चाहिँ त्यो जस्तो गुन्जन छ होइन, गुन्जन भनेको हाम्रो त्यो ग्रुप नै थियो क्या, ग्रुपको गुरु नै थियो क्या होइन। हो, के पनि बिग्रियो के पनि भयो होइन। अब जस्तो कलेजमा म प्रोजेक्ट बनाएर चाहिँ के बनाएर चाहिँ के बुझिएन के भएन भने चाहिँ गुरुजी बताइदिनुहोस् गुरुजीको शरणमा पुग्ने हो क्या। अनि he would guide very well होइन, किनभने उसले चाहिँ मैले भनेको थिएँ नि त 11-12 गएर म चाहिँ कस्तो विद्यार्थी थिएँ भन्दाखेरि मलाई पढ्नु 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 चाहिँ I would like कि ओके सिकिहालिन्छ गरिहालिन्छ पछि गएर। He was like 11-12देखि नै हुन्छ नि त्यो आउट अफ the way गएर नै हुन्छ नि, ऊ HTML ऊ गर्नु छ होइन, हरेक कुराहरू एप सेप बनाउनु छ, त्यो
भनेको थियो उसले। हल्का टेकी छ त्यो स्टार्टिङ।
Techie kind of guy from 11-12देखि नै क्या। अब भनेपछि त्यो त भइहाल्यो गुरुजी, हामी भर्खर पाइथन पाइथन भनेर सुरु गरेर आएको छौँ, उसले नाना थरी कुराहरू गरिसक्यो भइसक्यो होइन,
हामीहरू हेलो वर्ल्डमा थियो त्यति बेलासम्म।
हामीहरू हेलो वर्ल्डमा थियौँ होइन। अब त्यो चाहिँ जस उसको नभए पनि उस त्यो इन्थुजियास्टिक मान्छे के हुन्छ नि, अब मेरो चलिरहेको थियो, उसले भने म पनि बनाउँछु साइड बाई साइड भनेर उसले आफ्नो बनाइभ्यायो, उसले आफ्नो बनाइभ्यायो। अनि मलाई चाहिँ त्योबाट के आँट आयो भन्दाखेरि चाहिँ I wanted to do it एकदमै बेसिक लेभलबाट क्या। So there was a root के भन्छ एकदमै low level API called as WebRTC होइन, एन्ड there were other के भन्छ libraries based on top of that के WebRTC. So most of the folks होइन, almost all of the folks were using हुन्छ नि ऱ्यापर लाइब्रेरिजहरू होइन। It will make things very very easier. मलाई के थियो भन्दाखेरि भन्यो नि त, जब त्यो मान्छे हुन्छ नि 11-12सम्म त्यो फिजिक्समा घुसी घुसी पढ्छ नि होइन, त्यो मान्छे भनेको एकदम त्यतिखेरसम्म त्यो रुट लेभलमै हुन्छ नि एकदम बेसिकबाट नै गर्छु, सानो स्क्र्याचबाट गर्छु होइन, तार तार नै जोड्छु भन्ने खालको मान्छेहरू हुन्छ। त्यतिखेर हुन्छ किन लाइब्रेरी युज गर्छु त, म त लो लेभल हान्छु, वेबआरटिसीबाटै बनाउँछु भनेर होइन।
आफ्नै लाइब्रेरी बनाउने सोचिरहेको थियो।
होइन, भागे लाइब्रेरी थियो हुन त, but it was very low level. मलाई त्यो लो लेभल अटेम्प्ट गर्नको आँट आएको भनेको पनि गुन्जन राज तिवारीले गर्दा हो क्या। त्यसले बनाइसकेको चाहिँ केही भएन भने उसको प्रोजेक्ट चिप्काइदिन्छु पठाइदिन्छु भन्ने थियो क्या मलाई चाहिँ। तर त्यो I want to try कि त्यो लो लेभलबाट नै गर्छु भनेर। एन्ड there were lot of ऊहरू क्या हुन्छ नि, त्यो सर्च गर्नु छ, युट्युबमा भिडियो छैन, एउटा छैन, एउटा भिडियो छ 5-10 मिनटको, त्यसलाई 50 चोटि हेरेको छु मैले हुन्छ नि। त्यसले एप्लिकेसन अफकोर्स बनाउँदैन, त्यो चाहिँ अब ब्राउजरको त्यो हुन्छ नि त्यो इन्सपेक्ट एलिमेन्ट्स गरेर भित्र गएर त्यहाँ कन्सोल खुल्छ नि, हो त्यहाँ कन्सोलभित्र गएर त्यसले बताइरहेको छ कि वेब यसरी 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 वर्क गर्छ भनेर। अब त्यो हेरी हेरी चाहिँ I was के अरे trying to do my thing क्या इन्टु my application होइन। There were some
त्यति बेला त यस्तो च्याट जिपिटीहरू नि थिएन केही हेल्प लिनलाई।
मोजिल्लाको एमडिएन डक्सहरू थियो होइन, त्यो त्यहाँबाट तानेर इन्फर्मेसन निकाल्यो, त्यो जस्तो जस्तो गरेर मरिमरि चाहिँ 1 to 1 chat हुन्थ्यो होइन, त्यहाँनिर स्क्रिन सेयर हुन्थ्यो, त्यो त्यति बनाइयो कनिकानी 3 वर्ष के अरे 3 हप्तासम्म होइन। त्यो पछि of course again surprise feature आयो च्याट बनाऊ भनेर। अनि च्याट बनाउँदाखेरि चाहिँ अब that I won't deny होइन, गुन्जन अलरेडी ह्याड होइन डन अरू प्रोजेक्टहरूमा चाहिँ had done chat related stuff यताउति यताउति होइन। भने यार यो नयाँ फिचर आएको छ यार, यसको के गरौँ भन्ने खालको भयो। ल बस्न त भने स्क्रिन सेयर गर्न त भन्यो होइन, स्क्रिन सेयर गरेर चाहिँ उसले ड्याङडुङ ड्याङडुङ यो गर यो गर यो गर त्यो गर एकछिनमा। किनभने त्यो things were already setup there, जस्तो वेब आरटिसीको एउटा पार्ट थियो, अर्को वेब सकेट भन्ने हुन्छ, whatever it is technical details whatever, तर जस त्यो थिङ्स वर अलरेडी सेटअप होइन। It was just कि अब च्याट, त्यो च्याट पनि अब पास गर्नु पहिला स्ट्रिमहरू जान्थ्यो होइन, web sockets were being used to share session IDs and stuff. तर जस अब चाहिँ त्यो वेब सकेट युज गरेर नै you could also send chats होइन। He had done it using web socket, so I implemented it the same way होइन। UI and otherwise I mean I was doing fine with UI स्टार्टिङमा। Whenever you are learning about computer engineering stuff, you would start with web development होइन, त्यो सबभन्दा इजी स्टार्ट पनि हो होइन। मैले पनि त्यहीँबाट स्टार्ट गरेँ, so I was doing fine त्यो ऊ रिलेटेड चाहिँ। सो युआई ट्याक्टो ट्याक्टो बन्यो, अनि तलबाट त्यो च्याट स्याट यताउति भयो, इभेन्चुली गट एन्डेड होइन, बिल्ड अ भिडियो यताउति होइन, भिडियो बनाएर त्यो सबमिट गर्नुपर्ने थियो, it was submitted.
So when I was doing this एकदम लो लेभल स्टफ होइन, जहाँ चाहिँ हुन्छ नि ए पुरै ऊ बनाउँछु, other guys in my group were like हुन्छ नि ए व्हाइट बोर्ड बनाएको छ, ए ग्रुप च्याट बनाएको छ, अरे भयङ्कर भयङ्कर बनाइसकेको थियो क्या। But was also easier because like they were using a library होइन। म त्यसरी भन्नु खोजेँ लाइब्रेरी युज गर्नु हुँदैन, it's a very big deal for हुन्छ नि अब त्यो सेकेन्ड इयरको विद्यार्थी पनि हुन्छ नि to look into how libraries work होइन, how everything was to build a full working हुन्छ नि एउटा video calling application and all that. But there were lot of features and all that. अब मेरो के छ, एउटा एउटा च्याट हुन्छ, एउटा एउटा अलिअलि ऊ हुन्छ। अब यहाँ अझ दुइटा कुराहरू हुन्छ। एउटा चाहिँ तिम्रो when ever you want to हुन्छ नि केही कुरा पाउनु छ भनौँ, जस्तो इन्टरभ्यूमा जब पाउनु छ अथवा केही पनि कुरा हुन्छ नि राम्रो मार्क्सै पाउनु छ भनौँ न आफ्नो प्रोजेक्टको लागि भनेपछि presentation is the very important thing that you need to हुन्छ नि बताउनु भयो। तिमीले भने घिसेर काम गर्यो, कति काम गर्यो डजन्ट म्याटर क्या, आउटपुट म्याटर्स क्या। अनि आउटपुट भन्दा पनि आउटपुटलाई कसरी तिमीले प्रेजेन्ट गर्यो म्याटर्स क्या होइन। त्यो कुरा चाहिँ I think went well there. अनि राम्रो खालको एउटा भिडियो बनाइएको थियो, त्यही सेयर गरेर चाहिँ त्यहाँ भयो, सबमिसन भयो। अनि I like कि ओके ल यो भसड सक्यो, अब चाहिँ ठिक छ होइन। सुरु सुरुमा मलाई लागिरहेको थियो नि त, मैले डिएसए यताउति पनि पढेको थिएँ, ल अब चाहिँ डिएसए पढ्छु, अब चाहिँ इन्टर्नसिपको कम्पनीहरू आउँछ अर्को वर्ष, अनि त्यो आउँदाखेरि चाहिँ मजाले यो गरेर चाहिँ निकाल्छु, अब डिएसए पढ्न थाल्नुपर्छ है भने। अब एक दिन भयो, दुई दिन भयो, रिजल्ट आयो एङ्गेजको। अब त्यहाँ भन्छ कङ्ग्रेचुलेसन, तैँले इन्टर्नसिप पाइस् भन्छ, इन्टरभ्यू सिन्टरभ्यू केही थिएन क्या, सिधै पाइस् भन्ने थियो, Direct internship.
डाइरेक्ट इन्टर्नसिप। सही।
अब त्यहाँ जसले अब यत्रो व्हाइट बोर्ड बनाएको थियो, यो बनाएको थियो, त्यो बनाएको थियो, तिनीहरू दुई दुई इन्टरभ्यू लिएर तानेको छ तिनीहरूलाई होइन। But I went through without an interview. अनि that felt like an achievement होइन, that felt good, okay I did something भन्ने खालको होइन। अनि I think what help there was of course one thing was the presentation, another thing was the approach that I took होइन। अलि रिस्क टेकिङ थियो होइन। अनि त्यसमाथि अलि चाहिँ त्यो भित्र जस्तो ग्रुप कलहरू जब हुन्छ नि, if I am working on something, let's say I was working on screen sharing part of the project होइन, जब म त्यो गरिरहेको थिएँ तब अरू मान्छेहरू पनि त्यही त्यही कुराहरू गर्नु खोजिरहेको थिएँ होइन। अब तिनीहरू आफ्नो होइन मेरो यो भइरहेको छैन, यो भइरहेको छैन, अब त्यतिखेर चाहिँ मैले गरिरहेको छु भने चाहिँ I would share हुन्छ नि, यो डक्समा चाहिँ यसरी यसरी गर्न मिल्छ, यस्तो यस्तो गरेर पनि हुन्छ होइन, XYZ कुराहरू होइन, I would share what I have learn होइन। अनि अर्को वान टु वान यताउति भन्यो भने के के ब्लकहरू छ यताउति छ, राम्ररी नै कम्युनिकेसनहरू हुन्थ्यो होइन। अब यस ओभरअल त्यही कुराहरू भएर चाहिँ भएको, मैले पछि फिडब्याक पनि मागेको थिएँ होइन आफ्नो मेन्टरहरूसँग चाहिँ, त्यही सेड ओके होइन यही यही कुराहरू थियो होइन, how you presented yourself in the हुन्छ नि मिटिङहरू यताउति, एट the प्रेजेन्टेसनै रहेछ नि त लास्टमा। त्यो तब स्ट्यान्डअपमा जब बोलिरहेको थियो त्यतिखेर पनि तिम्रो प्रेजेन्टेसन नै थियो क्या, you're presenting your self. अनि at the end of the project बनाइसक्यो, त्यो पनि तिमीले प्रेजेन्ट नै गरेको होइन। सो त्यो तिम्रो इम्प्रेसन कस्तो पऱ्यो भन्ने कुरामा पनि भयो। Technically of course anyone could do technically भन्ने खालको कुरा भयो क्या। सो
बेसिकली धेरै मान्छे थियो नि जसले प्रोजेक्ट बनाएको थियो, सबको आउटपुट आएको नै होला होइन, तर कसले राम्ररी प्रेजेन्ट गर्यो त्यसमा नि धेरै हुन्छ क्या डिपेन्डेन्ट यो सब कुरा।
त्यही नै थियो हाम्रो त्यो 6 जनाको ग्रुप थियो क्या, त्यो मध्ये खै कतिजना गयो यार, दुई तिनजना नै गयो होला, एउटा दुईजना नयाँ नयाँ नै थियो होइन, त्यो I think couldn't do well. अनि दुई तिनजना थिए, एउटा दुईजना थियो हुन्छ नि त, हुन्छ नि यो पनि आउने खालको के हुन्छ नि, यसरी यसरी हुन्छ यसरी हुन्छ। म त्यसको कुरा सुन्नु लाग्दै यार के बोलिरहेछ यार, म त बुझ्नै सकिरहेको छैन होइन, यो पनि भन्छ त्यो पनि भन्छ, के हो के हो भनेर जस्तो हुन्छ नि त, त्यो अलि थाहा पाएको टाइपको के भनौँ न, पहिलेदेखि नै अलिअलि गरिरहने र कुराहरू त्यसले थाहा पाएको टाइपको। मेरो चाहिँ के छ भने स्क्र्याचबाट सिक्दै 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 जाने कि, अनि हुँदै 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 जाने, जे रिक्वायरमेन्ट हो त्यो अनुसार चाहिँ गर्दै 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 जाने, गोलसम्म पुग्ने भन्ने थियो। सो त्यो कुरा चाहिँ भयो क्या। अनि एङ्गेज सक्यो त्यही हो। अब त्यसको भिडियोहरू यताउतिहरू पनि छ युट्युबमा होइन, हाल्ने पछि हालिदिनु डिस्क्रिप्सनमा होइन।
के प्रेजेन्टेसन?
एङ्गेज प्रोजेक्टमा त 4 मिनटको जतिको भिडियो छ होइन, त्यो सामान्य त्यो लागि क्या, ल फाइनल सबमिसन भनौँ न त्यसको, त्यो भयो के अरे। या then what happened was छैन त त्यो पछि त घरमा बस्यो अल्लारे घुम्यो होइन। मेरो त्यो पछि मान्छे कस्तो भयो भने पछि गएर इन्टर्नसिप मिलिसक्यो होइन, इन्टर्नसिपबाट म पिपिओ पनि कन्भर्ट गर्छु भन्ने थियो होइन। त्यो भएर चाहिँ अहिले चाहिँ मेरो फोकस चाहिँ डिएसए यताउति पर्छ। जतिखेर everyone was grinding for DSA, I was going for doing projects holistically होइन, फुल्ली हुन्छ नि प्रोजेक्टहरू मजाले आफैले गर्छु, अनि नयाँ नयाँ टेकहरू यताउतिहरू सिक्छु भन्ने खालको टाइपको थियो क्या। हुन्छ नि अब त्यो फ्लटर ट्राई गर्ने भयो होइन, रियाक्ट जेएस अलिअलि हुन्छ नि, एचटिएमएल सिएसएस पछि कहाँ जाने हो, रियाक्ट जेएस त गर्न जाने हो, अनि त्यो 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 सिक्छु कि होइन।
रियाक्ट जस्तो।
अलिअलि ब्याकएन्डमा हुन्छ नि, अब त्यो ब्याकएन्डमा त्यस्तो गरी हेरेँ नि, तर त्यो हुन्छ नि ब्लक चेनतिर पनि छिरियो भनौँ न, ब्लक चेनको सब्जेक्ट थियो, नर्मली के गर्न सकिँदैन, प्रोजेक्ट आयो कहाँ कहाँबाट खोज्यो बनायो गयो होइन, म आफै बनाउँछु होइन, ब्लक चेन बनाउँछु होइन, के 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 हो मेटामास्क यताउति हेरेर नि जोड्यो यताउति गऱ्यो, त्यसै त्यही कामहरू क्या, जुन पनि सब्जेक्टहरू आइरहेको छ के पनि आइरहेको छ भनेपछि आफ्नो हिसाबले बनाउँछु, के युनिक कुरा दिन्छु भन्ने खालको क्या। हरेक एउटा सानो प्रोजेक्ट भनेको चाहिँ अब आइडिएसनदेखि लिएर उतासम्म चाहिँ फुल्ली निकाल्छु भन्ने हिसाबले त्यही माइन्डसेटले चलिरहेको थियो। अनि ठिकै लर्निङ वाज that होइन, तर चाहिने कुरो भनेको चाहिँ डिएसए नै रहेछ।
इन्टरभ्यूमा सोध्ने डिएसए नै हो।
त्यही त पछि मेरो त्यही अब पछि अब कोभिड पनि सक्यो, फिर्ता गयौँ होइन।
अँ,
अब त्यहाँबाट हुँदाखेरि त्यही अलिक आधा सेमेस्टर पछि सायद हामी पुगेका थियौँ होइन, आधा सेमेस्टर चाहिँ अफलाइन पढ्यौँ, त्यो पछि चाहिँ इन्टर्नसिपको समरको टाइम स्टार्टेड।
उम्,
अनि जसको चाहिँ इन्टर्नसिप थिएन तिनीहरूको लागि चाहिँ समरको कोर्स थियो होइन, where you could finish off हुन्छ नि जति पनि ग्याप भयो कोभिडले गर्दा होइन, त्यो सब त्यहाँनिर कभर अप भइहाल्थ्यो।
उम्, अँ, त्यो सब
अनि त्यो कभर अप भइसकेपछि चाहिँ तिम्रो के अरे त्यो टाइममा अब हामीहरूको इन्टर्नसिप चलिरहेको थियो होइन, अतुल र म थियौँ, अनि सँगै गएर चाहिँ त्यो बेङ्गलोरमा गयौँ पहिला। अब अनलाइनै गर्ने भन्ने त्यो इन्करेज गरिरहेको थिएनन् क्या आउनलाई, बट I was लाइक के हुन्छ नि जानुपर्छ अफिसमै जानुपर्छ यताउति भनेर म्यानेजर कुरा गरेर हुन्छ नि मलाई होइन हैदराबादको अफिसमै जानु छ भनेर पनि ल ठिक छ आइज नि त भनेर तिनीहरूले बोलाए, हैदराबादै गइयो, अतुल र म गयौँ, त्यहीँ पिजी लिएर बस्यौँ होइन 2 महिना जति।
उम्, अँ, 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 अँ,
त्यहाँ त्यही हो अब प्रोजेक्टहरू गर्ने सुरु सुरुमा कर्पोरेटमा how things work होइन, स्ट्यान्डअप भनेको के हो, यो भनेको के हो होइन, हरेक कुराहरू वर्किङ कुराहरू होइन।
अँ,
अनि त्यो सी सार्प त्यो होइन, never work on that of course, but होइन क्विकली क्विकली ऱ्याम्प अप गर्ने कुराहरू भयो होइन। त्यहाँनिर गएर अब त्यो जुन रिक्वायरमेन्ट दिएको छ त्यो रिक्वायरमेन्टमा के भन्छ त्यो वर्क गर्ने कुराहरू भयो, हरेक कुराहरू भयो होइन।
उम्,
अब त्यहाँ गरियो 2 महिना त गरियो, प्रोजेक्टहरू गरियो होइन।
उम्, उम्,
त्यहाँ एउटा दुइटा कुराहरू कस्तो भयो भन्दाखेरि चाहिँ जस्तो एउटा चाहिँ मेरो फुल्ली कम्प्लिट भएन होइन, लेट्स चाहिँ प्रोजेक्ट फुल्ली कम्प्लिट भएन, तिम्रो चाहिँ के थियो सिम्पली भन्दाखेरि चाहिँ एउटा अडिटिङको लागि चाहिँ थियो, messages would come through a service bus which is like a Kafka होइन, सर्भिस बस हुन्छ त्यहाँको टपिकमा चाहिँ एउटा हाम्रो सर्भिस चाहिँ सब्सक्राइब हुन्छ।
प्रोजेक्ट। उम्, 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 अँ, गट उम्,
अब त्यहाँ लिएको चाहिँ त्यो it would put into 4 different sinks भनौँ न, जस्तो तिम्रो एउटा डेटाबेस थियो, एउटा कुन एप इनसाइट भन्ने थियो होइन,
त्यो कन्ज्युम गरेर अरू ठाउँ इन सर्ट यति बुझ्नु कि कहीँबाट एउटा म्यासेज कन्ज्युम गर्नु छ होइन, त्यो म्यासेजलाई अरू ठाउँ डिस्ट्रिब्युट गर्नु छ, त्यस्तो टाइपको।
अरू डिस्ट्रिब्युट त्यो अगाडि फ्लो हुँदैन, त्यो खालि डिपोजिट गर्ने लागि अडिटिङ पर्पजको लागि चाहिँ हो।
अँ, Okay, like saving in DB भन्ने हुन्छ। अँ,
अडिट लगहरू जो छन् नि होइन, डिफ्रेन्ट सर्भिसेसहरू, एउटा ठुलो सिस्टम छ, डिफ्रेन्ट सर्भिसेसहरू छन् होइन, तिनीहरूलाई कुनै अडिट लगहरू राख्नु छ पछि they would not directly push to the repository होइन, जहाँ पनि राख्नुपर्ने छ, they would push to the काफ्काको topic.
अँ, अँ, उम्,
हाम्रो यो जो सर्भिस छ यो service would pull it in and deposited into 4 different sinks होइन।
उम्, उम्,
एउटा एप इनसाइट भन्ने थियो, एउटा के अरे थियो यार अजियो टेबल भन्ने थियो, एउटा माइक्रोसफ्ट एसक्यूएल भन्ने, चारवटा थियो कि, एउटा जेनेवा भन्ने थियो कि के थियो होइन।
अँ, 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 अँ,
अब त्यो हो, त्यो कम्प्लिट कसरी भएन भन्दाखेरि चारवटा मध्ये तिनवटा ठाउँमा चाहिँ गयो, चौथो ठाउँमा चाहिँ गएन क्या।
उम्,
अब त्यो चौथो ठाउँमा के थियो भन्दाखेरि अब त्यो माइक्रोसफ्टभित्र नै अब इन्टरनल टाइपको युज गरेर आएको थियो, डकुमेन्टेसन र यताउता खोज्दा खोताल्दा होइन, टाइम पनि भ्याइएन होइन, गर्न पनि सकिएन क्या।
उम्, उम्,
अब त्यस्तो डिफिकल्ट नै थिएन। अब त्यो कहाँनिर मिस्टेकहरू कहाँनिर भएन। मिस्टेक नम्बर 1 भनेको चाहिँ डाइभर्ट हुनुभयो क्या। जस्तो गोल के छ, एउटा सिम्पल तिमीलाई प्रब्लम स्टेटमेन्ट दिएको छ भने चाहिँ first thing you need to do is like एकदम सानो भयो भने त्यो फुल प्रब्लम स्टेटमेन्टलाई कम्प्लिट गर क्या, त्योपछि you go on to enhancing things क्या। मेरो डाइभर्जन कहाँ भयो भन्दाखेरि चाहिँ त्यो whole thing was being built newly नै होइन, there were other services, other parts in that whole bigger architecture. One was given to me, that was audit लगलाई हाल्ने भनौँ न अलग अलग ठाउँमा।
उम्, उम्,
अब किनभने अब ओभरअलमा जति पनि त्यो वर्कर प्रोसेसरहरू छन्, वर्कर के अरे त्यो सर्भरहरू छन् होइन, अब सिक्रेटहरू कसरी म्यानेज गर्ने त होइन।
उम्,
अब त्यहाँतिर इन्ट्रेस्ट लाग्न थाल्यो होइन, ए कता हुन्छ यो सिक्रेट म्यानेजर भन्ने हुँदो रहेछ, उसमा के अरे समथिङ अरू नै थियो होइन अजुरमा, त्यो सिक्रेट म्यानेजर उताको भयो कि अब त्यो खोताल्नतिर लाग्यो होइन, यो कहाँबाट राख्न मिल्छ, अरे यो सिक्रेट यहाँ राख्यो भने तान्नलाई पनि सिक्रेट चाहिरहेको छ के हो होइन, अनि यहाँबाट त्यो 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 एक्सेस गर्नलाई पनि मलाई सिक्रेट चाहियो अरे।
अँ, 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 त्यो त हुन्छ।
कन्फ्युजनहरू त्यहीँतिर डोला छ डोला छ होइन।
अँ,
त्यहाँबाट अझ हुन्छ नि अब अलिअलि कुराहरू कहाँ पनि मिस भयो भने अलिक कम्युनिकेसनको कुराहरू पनि हुन्छ, जस्तो हुन्छ नि अफिसमा कहिले यस्तो खालको कुराहरू पनि हुन्छ।
उम्,
जस्तो मेरो एउटा मेन्टर हुनुहुन्थ्यो होइन, अनि एउटा सिनियर डेभलपर थियो, उहाँले चाहिँ रिक्वायरमेन्टहरू दिनुहुन्थ्यो होइन, यस्तो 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 भनेर उहाँले पनि दिएको थियो काम चाहिँ।
उम्,
अब काम गऱ्यो गऱ्यो गऱ्यो, अब लास्ट लास्टमा आएर त्यो सिनियर डेभलपरलाई देखाउँदाखेरि होइन यसरी यसरी त होइन नि, यस्तो यस्तो गर्नुपर्ने पो थियो, यसरी यसरी गर्नुपर्ने थियो, फिडब्याकहरू आउँछ नि त। अनि मैले त त्यो मेन्टरलाई भनेको थिएँ त, त्यसले भने नि तँलाई भन्ने भयो।
उम्,
अब मैले मेन्टरलाई गएर सोद्धाखेरि अब के त भनिरहन्छन्, बुढा त बोलिरहन्छन् भन्ने खालको कुरा गर्ने भयो होइन। त्यो अलि त्यहाँनिर अलिक जस्तो भएको थियो, म कन्फ्युजनमा यताले के भन्छ उसले के भन्छ होइन।
अँ,
म चाहिँ अब स्ट्रेट काम गर्न खोजिरहेको थिएँ।
अँ,
अब त्यही त हो नि, अब सुरु सुरुमा छ भने you don't know how to deal with things होइन।
उम्,
मैले आफ्नो म्यानेजरलाई गएर पनि भने होइन, म्यानेजर यस्तो भइरहेछ होइन, अब उताको कुरा यिनीहरूको बिचमा कुरा हुँदैन जस्तो छ, अब म चाहिँ दुईसँग गर्नुपर्छ, कसले के भन्नु कसले के भन्नु म त बुझ्दिनँ होइन, समथिङ एक्ज्याक्टली याद छैन, त्यस्तै खालको के त्यो खिचडी थियो क्या।
अँ, अँ, अँ,
अनि I was confuse.
उम्,
म्यानेजरले राम्रै सजेसन दियो होइन, हुन्छ नि त्यो दुइटाजनालाई ल्याए एउटा मिटिङमा राख, अनि त्यसपछि आफ्नो कुरा भन् भनेर त्यसरी भन्नु बस त्यो गर्दैस्, एउटै मिटिङमा ल्याएर राख्छ, तिनीहरू पनि अब त्यो डिल हुन्छ, अनि त्यो पछि तिमीलाई चाहिँ त्यो सजिलो हुन्छ यताउति भन्ने खालको थियो।
अँ, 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 अँ,
अब त्यही लटर पटरमा भेट्यो 2 महिना त कहिले भ्याइयो भ्याइयो, त्यो लटर पटरमै गयो गयो होइन। लास्टमा एउटा भन्नु चाहिँ भ्याइएको छैन, एउटा प्रोजेक्ट कम्प्लिट त्यो भएन।
अँ, अँ,
बाँकी भनेको चाहिँ मैले अघि नै भन्नु थिएँ नि त्यो के अरे presentation should be very good very good भन्ने खालको दिमाग खै के गर्न गएको थियो त्यहाँ चाहिँ हुन्छ नि त, अब काम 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 त्यो गर्ने भ्याउने भ्याउनतिर बढी थियो क्या।
उम्, उम्,
अनि presentation was not that great क्या। प्रेजेन्टेसन भनेको एउटा प्रेजेन्टेसनको फाइल थियो होइन, 4 5 7वटा ऊ थियो होइन, के भन्छ त्यो प्रेजेन्टेसनको स्लाइडहरू थियो होइन।
उम्,
अनि सुरुमा मेरो लर्निङ जर्नी जस्तो राम्रो भए पनि हुन्छ नि, सी सार्प सिक्यो, त्यसपछि हरेक कुरा बनायो होइन, पहिले लोकल्ली चलाउने बनायो, त्यसपछि त्यसलाई डिप्लोय गर्नलाई बनायो, यताउति गऱ्यो, हरेक कुरा गऱ्यो होइन। इभेन्चुअली देख्दाखेरि कस्तो देखियो भन्दाखेरि सानो सर्भिस छ, त्यसले यहाँबाट रिड गर्छ, उहाँ चार ठाउँमा हाल्छ, चार ठाउँमा हालिरहेको छ नि तिनवटा ठाउँमा हाल्छ होइन।
अँ,
सो लर्निङ कम्प्लेक्स भयो भने एट the end result चाहिँ तिम्रो सिम्पल नै देखिन्छ नि त होइन। सो मेन मेरो काम के थियो भन्दाखेरि टु हाइलाइट that journey थियो क्या ड्युरिङ my presentation.
उम्,
अब त्यही हो, धेरै कुराहरू मिस आउट भयो होइन। त्यहाँनिर चाहिँ प्रेजेन्टेसन पनि होल एउटा पुरै अर्गनाइजेसनको चाहिँ तिम्रो थियो क्या, टन्नै इन्टर्न थियो क्या, 45-50 जति इन्टर्न थियो क्या। अनि हुन्छ नि एउटा पुरै दिनमा चाहिँ हुन्छ नि लगातार 2-3 घन्टाको session, and you would give एउटा 10 मिनट जतिको स्लट भनौँ न, 5-10 मिनटको slot, is give your presentation, give कहिले काहीँ लिडरसिप हुन्थ्यो, कहिले काहीँ लिडरसिप हुँदैन थियो होइन। Who are suppose to see it होइन, भिजिबिलिटीको लागि चाहिँ हुन्छ नि त।
उम्,
अब तिनीहरूको चोइसको कुराहरू पनि भयो, यताबाट अब अफकोर्स आफ्नो म्यानेजरहरूको रिकमेन्डेसन यताउति पनि भयो नि त।
उम्,
अनि जस टिममा त्यही 2-3 जना जति इन्टर्न थियो क्या हो होइन, 3 जना रेगुलर त्यो उसको इन्टर्न थिए, हामी 2 महिनावाला इन्टर्न थिए, one guy was 6 months intern थियो, 4 टोटल पिपल। अनि 6 मन्थ्सवाला गट अ पिपिओ, उसको अलगै हिसाबले चलिरहेको थियो, हाम्रो 3 जना मात्रै वान गाई गट it, किनभने चाहिँ उसले राम्ररी नै गर्यो, उसले हरेक कुरा कम्प्लिट गर्यो होइन, इभेन्चुअली हरेक कुरा डिप्लोय गर्यो, everything went well and maybe head count maybe something होइन।
उम्,
अब त्यस्तो भन्न त मिल्दैन किनभने प्रोजेक्ट आफूले पनि पुरा गरेको छैन होइन।
अँ, अँ,
अब जस त्यही नै हो, अब जो when you get into this kind of things हुन्छ नि त, अब अलिअलि तिमीले चाहिँ अब कुराहरू बुझिराखेको राम्रो, अथवा मेबी एउटा राम्रो मेन्टर हुनु is very important क्या। जस्तो मेरो मेन्टर पनि थियो, हरेक कुरा सिकाउने यताउतिमा गऱ्यो, तर उसले पनि अलिअलि म्यानेज गर्न जानेन होइन, किनभने उसको रेस्पोन्सिबिलिटी भनेको पनि अब नयाँ मान्छे आएको छ भनेपछि चाहिँ मलाई पिपिओ दिलाउनु वाज हर मेन जब क्या, यसो सोच्ने हो भने होइन, मेन्टरको काम त्यो हो क्या त्यतिखेर चाहिँ।
उम्, उम्, अँ, उम्,
तर चाहिँ उहाँको पनि आफ्नो लर्निङको कुराहरू होला, मेरो आफ्नो पनि लर्निङको कुराहरू होला, तर मैले भन्नु खोजेको के भन्दाखेरि एउटा राम्रो मेन्टर हुनु जरुरी छ। अब मलाई गिभन मेन्टर त उहाँ थिएन, तर I would have seeked out help, like as in let's say if I know someone होइन who has done internship earlier, हुन्छ नि दाइ यार यस्तो के के भइरहेछ, कस्तो कस्तो भइरहेछ, कसरी म्यानेज गर्ने, हजुरसँग यस्तो कहिले भएको थियो भनौँ न।
उम्,
If there is an unknown territory होइन where you have never been there and you are being confused, rather than हुन्छ नि कन्फ्युज गर्नुभन्दा सिक हेल्प के, आस्क फर हुन्छ नि मेन्टर्स you trust भनौँ न।
उम्,
त्यो साथीहरू हुनु पायो जसले अलरेडी गरेको छ, साथीको दाइ हुनु पायो, जो पनि हुनु पायो नि त होइन, सिक आउट हेल्प भन्ने कुरा।
उम्, अँ,
सो ओभरअलमा त्यही भयो। त्यो भइसकेपछि चाहिँ के हो, अब डिएसए थिएन, अनि त्यो पछि तिम्रो के भन्छ त्यो आयो, फिर्ता आइयो इन्टर्नसिपहरू गरेर, त्यो पछि कति 1-2 हप्तामा रिजल्ट आयो कि छैन होइन, not selected भनेर आयो। उता म्यानेजरसँग पनि अलिअलि हुन्छ नि लिङ्कडिनमा यताउतिमा कनेक्टेड नै थियौँ, he wanted to talk to me होइन कि हुन्छ नि बाबु यस्तो यस्तो भएको यताउति भनेर, कलहरू हुन पाएन, that's okay भन्ने भयो।
उम्, उम्,
तर still is connected me in LinkedIn होइन, मतलब एउटा मान्छे टु मान्छे कनेक्सन चाहिँ राम्रै थियो क्या, हुन्छ नि चिल भाइ माहौल होइन, हरेक कुरा राम्रै हुन्छ।
अँ, अँ, अँ,
तर त्यही हो, अपर्च्युनिटीहरू हरेक ठिक ठाउँमा पर्नुपर्छ, गर्नुपर्ने कुराहरू ठिक टाइममा गरिसक्नुपर्छ होइन, धेरै कुराहरू हुन्छन् होइन to get what you want to get.
उम्,
But anyways like person to person relationship was quite good, still he is in my लिङ्कडिनको connection. So yeah, coming back from there, PPO not there, DSA not there, तयारी केही छैन, इन्टरभ्यू एकचोटि दिएको छैन होइन, किनभने मलाई अब त्यो माइक्रोसफ्टले बोलाउँदाखेरि पनि इन्टरभ्यू नलिकन बोलायो होइन, बाई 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 भन्दाखेरि पनि इन्टरभ्यू लिएन क्या।
उम्, अँ, अँ, अँ,
मैले भनेको थिएँ नि तिनजना छ भने एउटाले त पायो होइन, अर्कोजनाले एक महिना कति महिनासम्म रुक्यो पनि कि आफ्नो इन्टरभ्यूको लागि भनेर होइन।
अँ, अँ, उम्,
उहाँको इन्टरभ्यू हुन्छ भने एउटा इन्टरभ्यू लियो, इन्टरभ्यू लिएर फालिदियो क्या त्यसलाई
ए,
होइन। धन्न मसँग त्यस्तो भएन होइन, छिटै भनिहालेको ओके हुँदैन भने ल ठिक छ, now मुभ अन।
अँ, ठिक छ। अँ,
एकछिन त मुटु छिया छिया नै भएको थियो होइन, जस्तो जे गरेर आए पनि अलिअलि हुन्छ कि हुन्छ कि जस्तो पनि थियो होइन, किन त्यस्तो बिगारेको होइन।
अँ,
कहाँ कहाँ सुन्नुमा पनि आएको थियो कि project completion is one thing, another thing is how you के भन्छ how you did there भनौँ न, तिम्रो लर्निङ अप्रोच कस्तो थियो, कति क्विकली लर्न गर्न सकिरहेको थियो, अनि फिडब्याकहरू राम्रो लिइरहेको थियो कि थिएनौ, यताउति हरेक कुराहरू क्या।
उम्, उम्,
अब अलिअलि आशा त हुन्छ, तर त्यहाँ आइसकेपछि त गयो सक्यो होइन, अब त्यो हुँदैन नै भन्ने भयो। त्यहाँ नै मुभ डाउन, अब त्यो के गर्ने त होइन, अब त्यो ठ्याक्कै त्यही टाइममा अब प्लेसमेन्टको लागि कम्पनीहरू आएको छ होइन, राम्रो राम्रो कम्पनीहरू आइरहेछ, त्यहाँ तयार आफ्नो छैन।
अँ,
त्यहाँ पनि त्यस्तो हुन्थ्यो, जस अपर्च्युनिटी धेरै दियो होइन, जस्तो कलेज अगेन होइन, college good college, that is why colleges come that, sorry offices companies come there to pick हुन्छ नि ब्राइट स्टुडेन्ट्स फ्रम there भनौँ न। अब त्यसको लागि त्यहाँ अपर्च्युनिटी टन्नै थियो। अब त्यहाँ हुन्छ नि, अब रेज्युमे हाल, कम्पनी आउँछ, त्यहाँ सर्टलिस्ट हुन्छ, then you would go and give your interview होइन। म के अरे टेस्ट दियो पहिला, त्योपछि इन्टरभ्यू दियो, there would be many companies coming in. अब तयारी थिएन, obviously resume would get shortlisted, online assessment पनि अब जस्तो जति डिएसए नगरेको भए पनि अलिअलि कोड लेख्न त होइन, सामान्य क्वेसनहरू यताउति बिच बिचमा अलिअलि कोड फोर्सेस यताउतिमा पनि हात हात हालिरहेको थियो होइन, जतिखेर एक्सप्लोरेटरी चलिरहेको थियो भने नि त होइन, प्रोजेक्टहरू गर्ने यताउति भने अलिअलि कोड फोर्सेसहरू गरिन्थ्यो। त्यस्तो लिड कोड भनेर प्रपरली एन्ड टु एन्ड पढिसकेको चाहिँ थिएन कि। अब त्यो भइसकेपछि अब त्यो अलि ओए पास भयो, ओए पास भइसकेपछि चाहिँ इन्टरभ्यू आयो, इन्टरभ्यू एक्सपिरियन्स छैन, क्वेसन सोध्यो हुन्छ नि, अब कसरी भन्ने होइन, अब त्यो भन्छ उता के अरे युट्युबतिर यताउति सिकाउनेवालाहरूले कि हुन्छ नि, पहिले चाहिँ प्रब्लम स्टेटमेन्ट मजाले भन्, थिङ्क आउट लाउड, मजाले एक्सप्लेन गर अप्रोच यताउति यताउति। अब त्यो कहिलेकाहीँ के पनि हुँदो रहेछ भन्दाखेरि अब क्वेसन सोधिरहेको छ रिभर्सल लिङ्क लिस्ट होइन, अब त्यसमा दिमाग लागेको जस्तो एक्टिङ गरेर काम छैन नि त, स्ट्यान्डर्ड क्वेसन हो नि त। अब त्यो सोध्ने मान्छेलाई पनि थाहा छ, त्यो गर्ने मान्छेलाई पनि थाहा हुनुपर्ने हो होइन।
त्यही हो।
होइन यस्तो पनि भनिदिनु भएन कि ए अँ यो त यसरी यसरी हो भन्नेतिर पनि भएन, यो क्वेसन चाहिँ यो हो, यसलाई गर्ने अप्रोच चाहिँ यसरी यसरी हुन्छ भनेर ड्याङ ड्याङ सुरु गर्ने हो क्या। ए यस्तो भएपछि यस्तो हुन्छ होला, यस्तो भएपछि यस्तो हुन्छ होला, you don't have to do that thing there क्या, because they all know क्या स्ट्यान्डर्ड क्वेसन्स।
त्यो नेक्स्ट पर्सन यतिको स्मार्ट हुन्छ कि अब जस्तै कसैले सोध्यो कि रिभर्सल लिङ्क लिस्ट, मतलब हल्का एक्सप्लेन, मतलब एप्रोच एक्सप्लेन गर्न सकिन्छ कि यसरी यसरी गर, नेक्स्ट नेक्स्ट यस्तो यस्तो गर्न मिल्छ होइन। अब त्यसमा तिमी यस्तो ओभर एक्टिङ गर्न थाल्छौ, oh my god first time question हेरिरहेको छु होइन, यसलाई यसरी होइन यसरी होइन, यो मतलब नेक्स्ट पर्सन यतिको स्मार्ट हुन्छ कि थाहा भइहाल्छ कि यो नेक्स्ट जो इन्टरभ्यू दिइरहेछ त्यसले फर्स्ट टाइम यो एटेम्प्ट गरिरहेछ कि मतलब उसले पहिला नि एटेम्प्ट गरेको छ क्वेसन। त्यहाँ ओभर एक्टिङ गरेर नि त्यो हल्का ब्यालेन्स्ड एप्रोच हुनुपर्ने के खासमा, त्यस्तो सही भन्नु त्यो कुरा।
त्यही त, हेर न ओभर एक्टिङ गरेर नि बनेन क्या त्यो क्वेसन इन्टरभ्यूमा, नर्भस ब्रेकडाउन। अब त्यहाँ त्यस्तै हो, पहिलो ओराकलको थियो क्या होइन, त्यहाँ सेलेक्सन भएन, त्यहाँ ढुङ्गानाको भएको थियो होइन सन्देशको। अनि त्यो पछिको कहाँ थियो यार, त्यो पछिको खै कति दिए कि दिएन यार, याद आउन छैन। जस त्यो दिइ नै रहेको थियो। त्यो पछि एसएपीको दियो क्या, एसएपी ल्याब्स भन्ने कम्पनी थियो, त्यसको आएको थियो, it was धेरै नै इजी ओए क्वेसन थियो। अनि त्यो पछि तिम्रो इन्टरभ्यूहरू चारवटा भयो लगातार ड्याङ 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 पारेर एकै दिनमा भयो। अब डिएसए एउटा क्वेसन सोध्दैन, लक पनि हुन्छ क्या त्यसमा, एउटा क्वेसन डिएसए सोधेन।
अनि त्यो उप्सहरूबाट।
उप्स नर्मल जाभाको थ्योरी यताउति त्यो त पढिएकै हुन्थ्यो होइन। अब त्यहाँनिर सोद्धाखेरि चाहिँ त्यो उप्सको यताउतिको अलिअलि त्यो पछि चाहिँ म्यानेजर राउन्डमा चाहिँ अलि हुन्छ नि इन्टर्नसिपको अलि त्यहाँनिर फाइदा के भयो भन्दाखेरि इन्टर्नसिप गरेको फाइदा भयो क्या। एउटा त यहाँबाट इन्टर्नसिप गरेर आइरहेछ भनेर माइक्रोसफ्टको नाम भयो होइन। अनि त्यो भइसकेपछि चाहिँ अब त्यसले गर्दा चाहिँ अलिक क्रेडिबिलिटी पनि बढ्यो क्या, 2 महिना एटलिस्ट अलिअलि ट्रेनिङ लिएर आएछ भन्ने खालको भयो। अनि म्यानेजरियल राउन्डमा अनि त्यही म्यानेजरियल राउन्डमा चाहिँ अब के अरे तिम्रो क्वेसनहरू सोद्धाखेरि मसँग स्टोरिजहरू पनि थियो क्या, अलिअलि इन्टर्नसिपहरूबाट थियो, अलिअलि तिम्रो साथीहरूसँग प्रोजेक्ट गरेकोबाट थियो।
यसलाई यस
There are lot of stories that I could tell in managerial round क्या। अनि त्योभन्दा पहिलेको राउन्डमा त्यही बेसिक टेक्निकल कुराहरू भयो, डिएसए क्वेसनहरू थिएन। फोर्थ भनेको एचआर राउन्ड भयो, त्यसमा केही थिएन, कुन प्रिफरेन्स बेङ्गलोर जान्छस् हैदराबाद जान्छस् भन्थ्यो, बेङ्गलोर जान्छु भने सेम के अरे त्यो ठुलो क्याम्पस बेङ्गलोरमा भएको हुनाले। अनि त्यो त्यतिकैमा सक्यो, भयो ऊ भयो होइन। त्यहाँ पनि के प्रब्लम भयो भन्दाखेरि म डिएसए तयारी गरेँ होइन, डिएसएको तयारी गरेँ मैले।
बेङ्गलोरमा।
अब सुरु गर्दाखेरि त एरेबाट सुरु गर्छ, जहिले पहिले याद छ नि सानो छँदातिर पढ्ने भन्दाखेरि के अरे युनिट एन्ड मेजरमेन्ट सुरु पछिको कहाँ हो कहाँ हो के हो के हो होइन, एरेबाट नै सुरु हुन्थ्यो। जहिले पनि सुरु गर्छु भन्थ्यो, एरे पढिन्थ्यो सकिन्थ्यो, एरे पढिन्थ्यो सकिन्थ्यो, हुँदा हुँदै झन् प्लेसमेन्ट
अनि फेरि घुमेर फेरि एरे नै आउने के, ग्राफ भ्याएर यताउता भ्याएर घुमेर एरे नै आउने हो फेरि।
घुमेर फेरि एरे हुन्छ इम्पोर्टेन्ट होइन, धेरै इम्पोर्टेन्ट है त्यो, अरूहरूभन्दा पनि इम्पोर्टेन्ट। बाँकी भनेको त्यो थियोरिटिकल भन्दा पनि टेम्प्लेट छ क्या बाँकीहरूको, एरेको छैन क्या। त्यो छ तर धेरै अलिक वाइल्ड हिसाबले सोच्नुपर्छ कहिलेकाहीँ। त्यस त्यो एरे भयो। अनि त्यो पछि हुँदा हुँदै हुँदा हुँदै अलिअलि हुन्छ नि डिपीसम्म पुगेको थिएँ होइन, ट्री र ग्राफ बाँकी थियो, हुँदा हुँदै प्लेसमेन्ट भयो। त्यो पछि त के छ र के छ होइन, बाई बाई टाटा। त्यो पछि अझ त्यहीँ थन्कियो होइन। त्यो पछि केही जस्ट पास गर्नु छ, निस्किनु छ, जब लिनु छ, त्यति मात्र थियो होइन। अनि त्यो हुँदाखेरि अब त्यो जस होल त्यो कलेजको जर्नीमा मोस्टली घरमै बित्यो होइन। थ्याङ्कफुली एउटा सर्कल बन्यो जसमा चाहिँ हुन्छ नि अनलाइन हामीले कुराहरू गरेर जस एक्लो त्यसरी फिल हुँदैन थियो होइन। के के गर्ने कस्तो गर्ने भन्ने कुरा हुन्छ नि, अब यो टाइममा इन्टर्नसिप गर्नुपर्छ, यो टाइममा तयारी गर्नुपर्छ, यताउति गर्नुपर्छ, त्यो गाइडेन्सको लागि पनि एउटा ग्रुपले हेल्प the lot होइन।
त्यो चाहिँ उता गइसकेपछि अभियसली खेल्ने कुद्ने कुराहरू भइहाल्यो, रमाइलो गर्ने कुराहरू भइहाल्यो होइन। अनि एउटा कुरा मैले मिस गरेको भन्दाखेरि चाहिँ अब जस्तो कोभिडले गर्दा पनि होला हुन त, but I was not that much involve in club side of things के। अनि म अवेर पनि थिएन कि, जस्तो हुन्छ नि मान्छेहरू त फर्स्ट इयरमै जोइन गर्दा रहेछन्, मलाई लाग्यो सेकेन्ड इयर अहिले त माहौल बुझिरहेको छौँ, सेकेन्ड इयर थर्ड इयर आउँदैन त भनेर। सेकेन्ड इयर थर्ड इयरमा त मान्छे बुढो हुँदो रहेछ होइन। सेकेन्ड इयर थर्ड इयरमा त हुन्छ नि look forward to your career and stuff क्या, रमाइलो गर्ने जति क्लबको कुराहरू सिक्ने, जति आफ्नो हुन्छ नि हबीहरू एक्सप्लोर गर्ने यताउति गर्ने, त्यो भनेको तिम्रो फर्स्ट इयरमै रहेछ कि। त्यो चाहिँ अलिक गरेँ होइन। पछि गएर सेकेन्ड थर्ड इयरतिर I try to get into a club होइन। त्यो एउटा रुबिक्स क्युब सल्भ गर्नेवाला क्लब थियो क्या, अनि त्यहाँ गइयो होइन, जसो तसो हात खुट्टा हानेर भाइस प्रेसिडेन्ट भइयो। अनि त्यो सायद त्यो वर्षको लागि चाहिँ कति अर्गनाइज गर्नु पर्थ्यो क्या त्यो ऊहरू चाहिँ के भन्छ
इभेन्ट केही थियो?
इभेन्ट, अब कतिवटा इभेन्ट चाहिँ अर्गनाइज गर्नु यताउति गर्नुपर्छ। एज अ भाइस प्रेसिडेन्ट होइन, त्यो वर्षको लागि चाहिँ क्वालिफाई भएन क्या हाम्रो क्लब, इभेन्टहरू नपुगेर क्या। हो त्यो तिमीलाई टाइम भ्याउँदैन भन्नु खोजेको क्या, किनभने तिम्रो तयारी पनि गर्नु छ, इन्टर्नसिप पनि गर्नु छ होइन, हरेक कुरा गर्नु छ, ग्रेडहरू पनि ल्याउनै छ होइन।
ए।
सो त्यो झन्झट हुन्छ। सो फर्स्ट सेकेन्ड इयर त नै होइन, फर्स्ट इयरमा जोइन गर, सेकेन्ड इयरमा प्रेसिडेन्ट हो, थर्ड इयरमा छोडिदेऊ, त्यो त्यसै गरी नै हुनुपर्ने हो क्या। One thing I regret there भन्ने त्यो अलि भएको भए अलि रमाइलो पनि हुन्थ्यो, हामीलाई अलि गाह्रो पनि थियो किनभने फर्स्ट सेमेस्टर त छँदा पनि थिएन, त्योपछि 3 महिना पढ्यो, बाँकी कचाको बिचमा समरको टाइमतिर हामीले भ्यायौँ होइन कोर्सहरू लिएर। बट जस माहौल दियो बिआइटीले, मान्छेहरूलाई कनेक्ट गरायो होइन, जस सेभ गऱ्यो भनौँ न मान्छेलाई। अब आउँदाखेरि जस्तो भन्यो नि त प्लस टूमा पछि माइन्डसेट पनि चेन्ज हुँदै हुँदै पनि गयो भनौँ न, कि के इम्पोर्टेन्ट हो भन्ने कुरा बुझ्न जरुरी छ। जस्तो अब भित्रसम्म घुसेर पढ्ने भनेको 11-12सम्म थियो, त्यो पछिको एङ्गेजसम्म पनि मैले त्यही भित्र घुसेर गर्नसम्मै पुगेँ होइन। तर जहिले it won't help, main कुरा भने त्यो प्रेजेन्टेसन र त्यो गरेको कुरालाई चाहिँ उसलाई चाहिए के रहेछ होइन, तिम्रो आफ्नो क्युरियोसिटी होला तर डेलिभरी पनि त गर्नु पर्यो। So delivery is also an important aspect of it क्या। So whenever you start something होइन, जस्तो कुनै एउटा प्रोजेक्ट आयो, कुनै एउटा टास्क आयो, जे पनि आयो भनेपछि पहिलो कुरो भनेको त्यो बेस कुरो छ, त्यसलाई चाहिँ सर्ट आउट गर, what they require, त्यो कुराको बारेमा तिमी क्लियर हौ, बनाएर भ्याउ। त्यसपछि you do experiments with it होइन, त्यहाँदेखि यो हुन्छ नि आफ्नो क्वेन्च हुन्छ नि, थर्सलाई क्वेन्च गर क्या। त्यो पछि चाहिँ हुन्छ नि अब त्यो क्युरियोसिटीको अनुसार तिमीलाई जे जे एक्सप्लोर गर्नु मन लाग्छ गर, तर पहिला बेसी कुरा त भ्याउ होइन, किनभने you're not privilege enough यार, because you're being judged at every point क्या। इन्टर्नसिप गर्दैछौ, त्यो मान्छेले जज गरिरहेको छ त्यहाँनिर होइन, कि भ्याउँछ कि भ्याउँदैन कि के गर्छ कि भनेर हरेक कुरामा आइछ क्या। त्यो भन्दाखेरि जस्तो अफिसहरूमा काम गर्दाखेरि पनि त्यही नै हुन्छ नि त, तिमीलाई टास्क दिएको छ भनेपछि अब तिमी टास्क गर्नतिर लाग्छौ कि आफ्नो एक्सप्लोर गर्नतिर लाग्छौ, टास्क भ्याउ त्यसपछि त्यसको इर्द गिर्द एक्सप्लोर गर क्या। So prioritize it like that होइन, अब त्यही नै हो। हामी साइन्टिस्ट होइनौँ नि त, हामी डेलिभरी गर्नुपर्ने हुन्छ नि त, हामी इन्जिनियर हो नि त, we have to implement science होइन, त्यस्तो खालको कुराहरू।
त्यही हो। बेसिकली यस्तो हुन्छ कि कर्पोरेटमा भन्दाखेरि अब केही कुनै प्रोजेक्ट आयो नयाँ, ठिक छ, केही फिचर छ, केही इम्प्लिमेन्ट गर्नुपर्ने छ, एन्ड त्यसको लागि most of the time स्ट्रिक्टै हुन्छ क्या डेडलाइनहरू होइन। अनि त्यसमा पुरै माइन्युट लेभलसम्म बुझ्न गयो नि, इफ त्यति टाइम छ भने it's okay, बुझ्दा हुन्छ, किनभने फ्युचरमा केही इस्यु आयो भने गाह्रो छ। इफ त्यति टाइम छैन then जति हामीलाई निड छ नि त्यति बुझिरहेको होइन, त्यतिले एटलिस्ट डेलिभर गरिदियो होइन। पछि अर्का टाइम पायो भने त्यसलाई जति माइन्युट लेभलसम्म गएर बुझ्नु छ त्यति बुझ्दा हुन्छ। But yes, as Roshan said कि हरेक स्टेपमा होइन कोही न कोही जज गरिरहेको हुन्छ हामीलाई, मेबी तपाईँको टिम लिड, तपाईँको म्यानेजर होइन। सो डेलिभरी नै इम्पोर्टेन्ट हो। त्यसपछि तिमीले स्यापल्याब्स पछि होइन तिमीले त कति साल काम गर्यौ स्यापल्याब्समा? I think 2.5 साल जति काम गर्यो होइन, 2-2.5 साल जति।
ल्याबमा कति 2023को तिम्रो जुलाईतिर सकियो होइन, सकिएपछि चाहिँ तिम्रो 6 महिना इन्टर्नसिप हो, अनि 24को स्टार्टबाट फुल टाइम चालु हो होइन, अनि 26को मिडसम्म। सो 2.5 इयर्स जति भनौँ, 2.1 2.25 years of के भन्छ फुल टाइमको भयो, प्लस 6 महिना चाहिँ तिम्रो इन्टर्नसिपको एक्सपिरियन्स चाहिँ भयो।
त्यही सही छ। अनि ओभरअल कस्तो छ स्यापल्याब्समा? त्यो व्हाइट फिल्डमा होइन स्यापल्याब्स? व्हाइट फिल्डमा थियो होइन?
थियो त्यो त्यो व्हाइट फिल्डमा थियो। त्यो पछि चाहिँ उता एयरपोर्टको टाढा सर्यो, एयरपोर्टसम्म सर्यो। अनि म जान्थेँ 30 किलोमिटर होइन।
ए।
अब भोलि गएर छोराछोरीलाई भन्दाखेरि हुन्छ नि त, म चाहिँ हुन्छ नि तिमीहरूलाई यस्तो अल्छी गरेर बस्नुपर्छ, म 30 किलोमिटर अफिस जान्थेँ, 30 किलोमिटर पर भनेर। भयो यार, 2-3 महिना भयो, 2 महिना जति भनौँ न स्विच नहुँदासम्म।
त्यो बेङ्गलोरमा 30 किलोमिटर धेरै हो, फेरि झन्डै 300 किलोमिटर वाला फिल आउँछ।
अनि तर त्यो जामवाला एरिया कटिसकेपछि it was त्यो जाम थिएन क्या बढी, त्यो माथितिर एयरपोर्ट नजिकतिर।
स्मुथ हुन्थ्यो। अनि त्यसपछि तिमीले स्विच गर्यो सेल्स फोर्समा होइन, त्यसको बारेमा हल्का एक्सप्लेन गरिदियो कि प्रिपरेसन कसरी गर्यो होइन, अनि एप्लाई कसरी गर्यो त्यो सबको बारेमा।
अब स्विच, पहिलो कुरा त स्विच गर्ने कुरो किन आयो, नौबत किन आयो? पहिलो कुरो चाहिँ हाम्रो इन्डस्ट्रीले डिमान्ड गर्छ स्विच गर्न, होइन? एल्स तिम्रो चाहिँ ग्रोथ स्ट्याग्नेन्ट हुन्छ, तिम्रो लर्निङ पनि स्ट्याग्नेन्ट हुन्छ क्या। तिम्रो हुन्छ नि सुरुमा झ्याप्पै when you enter into corporate होइन, कुनै पनि नयाँमा बिचमा स्विच गरेर गए पनि तिम्रो लर्निङ कर्भ यी सुट्ट जान्छ, त्यो पछि यस्तो जान्छ क्या। भन्नाले एकचोटि सिकिसकेपछि तिम्रो चाहिँ स्लो नै ग्रोथ हुन्छ। अनि पछि गएर के हुन्छ भन्दाखेरि कम्पनीहरूले पनि maybe they take you for granted and all होइन, तिम्रो प्रमोसनहरू, तिम्रो हाइकहरू हुने कुराहरू त्यो स्लो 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 हुँदै जान्छ क्या पछि गएर चाहिँ होइन। अब त्यसको लागि के त एक्स्ट्रा अर्डिनेरी नै केही गरिदिइहाल्नु पऱ्यो त्यो भित्रैभित्र। अनि त्यसपछि तिमीले हेर्न पनि पर्ने हुन्छ कि जस्तो तिम्रो फाइनेन्सियल निडहरू के छ होइन, तिमीलाई कतिसम्मको ग्रो गर्नु छ र के यो कम्पनी त्यसलाई प्रोभाइड गर्न सक्छ कि सक्दैन, त्यो कुराहरू थियो। मेरो लागि धेरै कुराहरू रङ भइरहेको थियो त्यहाँनिर होइन। एसएपीमा जस्तो वर्क लाइफ ब्यालेन्स धेरै नै चिल भइरहेको थियो, that was not good होइन। हो, अनि नै पछि गएर त्यो पछि टाढा पनि सर्यो यताउति थियो, तर वर्क लाइफ ब्यालेन्स वाज धेरै नै गुड होइन। अब त्यसले गर्दा थियो लर्निङ सर्निङको केही थिएन होइन। अब त्यो अलग चाहिँ मैले हो, त्यसले गर्दा स्विच गर्न चाहिँ सजिलो भयो मलाई होइन, किनभने आफ्नो साइडमा पढ्न पाएँ।
कम्फर्ट जोन भइहाल्छ फेरि।
तर त्यो बाहेक चाहिँ भित्र तिम्रो त्यो कामको वाइज पनि was not a quality work होइन। आफ्टर एक वर्ष जति मैले त्यहाँ काम गरिसकेपछि चाहिँ होइन, जाभाहरू ब्याकएन्ड सर्भिसेस यताउतिमा काम गर्थेँ। अनि पछि गएर चाहिँ it went into होइन, एआई गर्नु छ, एआई गर्नु छ भनेर माथि लिडरसिपबाट कुराहरू आउनु थाल्यो। भित्रतिर हुन्छ नि के के घुमाइ फिराएर लास्टमा गएर यामल लेखिरहेको थिएँ क्या मैले, कन्फिगरेसन टाइपको लेखिरहेको थिएँ मैले, यामल लेखेर युआई बनिरहेको छ क्या त्यहाँ, त्यो त्यस्तो त्यस्तो चलिरहेको थियो होइन। त्यो डेलिभरी यताउतिहरू रोड म्यापहरू हुने कुराहरू थियो, but technology wise you were not learning anything, nothing related to cloud, nothing was there क्या, just YAML and stuff. But the things that I learn was like managing हुन्छ नि त्यो, जस्तो तिम्रो प्रोडक्ट म्यानेजर, तिम्रो म्यानेजर, तिम्रो हुन्छ नि डिपेन्डेन्सी होइन, how do handle those kind of things होइन। त्यो बाहिर बाहिरबाट जो त्यो ढाँचा बन्छ नि एउटा होइन, when you are working in a corporate you have dependency with other teams, you get requirements from your product manager होइन, you have to consult your architect, you have to align with your manager होइन। Those kind of things I learn a lot, but technically nothing. त्यो अर्को पाटो भयो, पैसा कम थियो, त्यो अर्को कुरा पनि भयो होइन। अनि त्यही नै हो, त्यति नै भइसकेपछि अब त्यही हो, अब स्विच गरौँ भन्ने चाहिँ त्यहाँनिर आयो होइन। स्विच गर्ने भन्ने तिम्रो 25को स्टार्टदेखिबाट नै, जब मेरो त्यो प्रोजेक्ट चेन्ज भयो त्यो स्टार्टबाट नै लागिरहेको थियो कि अब चाहिँ हुनुपर्छ हुनुपर्छ। तर त्यो ठ्याक्कै त्यो पनि होइन, ठ्याक्कै त्यो पनि होइन।
स्विच गर्नु पर्यो भने
जस्तो म त मोटिभेटेड नै थियो, जस्तो एउटा हाइली भिजिबल प्रोजेक्ट थियो होइन, अब त्यो भित्रै टेक्निकल कुरा जस्तो भए पनि हाइली भिजिबल प्रोजेक्ट थियो, अब त्यसमा चाहिँ इन्क्लुड गराइरहेको छ भनेपछि ओके हुन्छ नि, यहाँ केही ग्रो गर्न सक्छु कि होइन, राम्रो गरेर अगाडि बढ्न सकिन्छ कि यताउति भनेर थियो। जब 6-7 महिना 8 महिना कतिपछि चाहिँ त्यो हाइक आयो होइन, हाइक आएपछि चाहिँ रियलाइज भयो कि डजन्ट म्याटर के, तिम्रो जति गरे पनि यहाँ अब हुन्छ नि त्यो कामै त्यस्तो खालको छ कि you can't put impact टाइपको क्या, as a whole project is an impactful project, तर त्यहाँ तिमीले कन्ट्रिब्युट गर्ने भन्ने कुरा भनेको त्यस्तो देखिँदैन क्या त्यहाँनिर होइन। अब त्यहीँ गर गर बाबु गर गर बाबु भनेर भुलायो भुलायो, लास्टमा अब दिँदाखेरि केही पनि छैन होइन।
त्यस्तो भिजिबिलिटी थिएन।
भिजिबिलिटी त्यस्तै हो, त्यसमाथि त्यो हाइक पनि थिएन क्या। अब हुन्छ नि यस्तो कुराहरू गरेर राम्रो गरेर आएको छौ तिमी, सबैलाई राम्रो मिल्छ सबैलाई राम्रो मिल्छ भन्यो, हुँदा हुँदै अब एकजनालाई मिल्यो, बाँकी सबैलाई टाटा बाई बाई। जो हुन्छ नि जसले मेनली धेरै काम गर्यो मैले मान्छु, पनि ग्रो गर्न चाहन्छौ, काम त त्यो ढङ्गको होइन। अब त्यसमा उनीहरूको पनि गल्ती छैन, जे आउँछ म्यानेजरहरूले गर्ने भनेको त्यही गएर घुमाउने हो, त्यही गएर बेलाउने फुस्लाउने हो, काम गराउने हो क्या।
त्यो पनि छ।
अब गर्ने त चाहियो मान्छे होइन, तिमीलाई के चाहिएको छ भन्ने हो क्या, मलाई त्यो चाहिएको थिएन। So I decided to switch. अनि त्यहाँनिर हुँदाखेरि चाहिँ त्यही हो, अब तयारीहरू गर्न थाल्नु पऱ्यो। अब डिएसए त्यही हो, अब छोडिदिएको थियो होइन, कहाँ अब डिपी पछि छोडिदियो, ट्री गरेर ग्राफ गरेर होइन, अझै स्टार्ट गरेँ, सुरुबाट स्टार्ट गरेँ, एरेबाट स्टार्ट गरेँ क्या। अनि एरेबाट गरेर एरेमा आउने हो कि त्यो एरेबाट त्यो लास्टसम्म चाहिँ एक लट चाहिँ पढ्यो होइन, एउटा त्यो स्ट्राइभरको के सिट भन्ने छ होइन,
घुमेर एरेमै आउने हो के? A to Z seat अनि एउटा एसडी सिट भन्ने पनि छ दुईटा।
एसडी सिट चाहिँ हो, ए टु जेडमा चाहिँ धेरै छ, 400 450वटा क्वेसन छ होइन, त्यत्रो गर्न पनि पर्दैन। अलि त्यो खै कतिवटा 100 150 कतिवटा क्वेसन छ। अनि त्यही जस त्यो पुरै हेऱ्यो। अब कुरो के हो भन्दाखेरि क्वेसन त अथाह हुन्छ, जहाँबाट जे पनि आउन सक्छ होइन, तर एउटा भित्रको कन्फिडेन्सको लागि भनौँ न, कन्फिडेन्सको लागि एटलिस्ट मैले टच गरेको छु क्या हरेक कुरालाई। Now touch everything होइन, थियोरी मैले हेरिसकेको छु, now whatever comes in front of me I can tackle it. अथवा सोच्नलाई मसँग टुल्सहरू त एटलिस्ट रेडी छन्, मलाई थाहा छ डिपी कसरी लाउनुपर्छ, तर यो क्वेसनमा लाग्छ कि लाग्दैन, कसरी लाग्छ होइन, कसरी लेख्नु पऱ्यो, के गर्नु पऱ्यो, त्यो पछिको कुराहरू भयो। तर एकचोटि पढिसकेको छु भने त्यो मलाई कन्फिडेन्सको लागि। अब एकचोटि त्यो पढिसकेपछि चाहिँ तिम्रो त्यही हो, त्यो पछि अब रेगुलरली प्र्याक्टिस गर्दै जाने होइन। अब लिड कोड क्वेसन प्र्याक्टिस गरिरहेको छ होइन, प्रब्लम अफ the day गरिरहेको छ होइन, जस्तो कुनै टपिकमा अझ पनि कन्फिडेन्स छैन, जस्तो मलाई ग्राफ ठिकै लाग्न थाल्यो तर ट्री मलाई अझ पनि डर लाग्थ्यो होइन, भनेपछि त्यो ट्रीको पर्टिकुलरली क्वेसन गऱ्यो होइन, 5-7वटा क्वेसन गर्न थाल्यो भने 4-5 दिनमा त्यो 10, 12, 15वटा क्वेसन त्यस्तै त्यस्तै गऱ्यो भनेपछि चाहिँ अब त्यो कन्फिडेन्स बिल्ड बिल्ड हुँदै हुँदै गयो क्या। अब त्यो हुँदै हुँदै जाँदाखेरि अब के गरिरहेको छु, घरमै बसेर प्र्याक्टिस गरिरहेको छु मैले, इन्टरभ्यूको एक्सपिरियन्स अझ पनि छैन भनौँ न होइन। ओराकलको दिँदाखेरि त्यहाँनिर फर्स्ट डिएसएमा बिगारियो होइन। अनि अर्को I think एउटा त्यस्तै नर्मल खालको एउटा थियो, कुन चाहिँ कम्पनी थियो, त्यसको पनि त्यो डिएसए नै बिगारेको। त्यो पछि एसएपी चाहिँ आएपछि डिएसए नै सोधेन, मैले डिएसए दिने एक्सपिरियन्स छैन फेरि। अनि यो सब थियोरिटिकली अहिले घरमा बसेर गरिरहेको छु, ओए ओए गऱ्यो भने ड्याङ ड्याङ गरिन्छ, तर इन्टरभ्यूमा बस्नुपर्ने गर्नुपर्ने कुरा भनेको डिफ्रेन्टै कुरा हुन्छ। अनि त्यो चाहिँ त्यही हो, त्यो चाहिँ के छ र होइन, रेज्युमे बनाउनु पऱ्यो होइन, लेखेको कुरा गरेको कुराहरूको ट्याक्टु गऱ्यो। त्यतिखेरसम्म एआई पनि आइसकेको थियो धन्नले होइन, धेरै कुरा त्यहाँबाट पनि हेल्प भयो, मजाले रेज्युमे ट्याक्टु ट्याक्टु बनाइदियो होइन। So when you want to build a resume you can use त्यही ओभरलिफ होइन। ओभरलिफमा ल्याटेक्स भन्ने कोडिङ ल्याङ्ग्वेज टाइपको हुन्छ, त्यो जस रिसर्च पेपर लेख्नलाई उ गर्नलाई they use it होइन। सिम्पल हुन्छ, च्याट जिपिटीमा गएर भन मैले यो काम गरेछु यताउति गरेछु, ल्याटेक्सको कोड दियो भने ल्याटेक्सको कोड कपी गऱ्यो, ओभरलिफमा गएर हाल्यो, the thing is ready for you के। So you don't need to के भन्छ जस्तो हुन्छ नि वर्डमा बनाउँदाखेरि फर्मेट गरेर हुन्छ नि, स्पेसिङ मिल्दैन कहिले के मिल्दैन, लास्टै झन्झटिलो हो नि त। अब कोडिङ वाइज हुन्छ भनेपछि चाहिँ क्विकली तिम्रो 5 मिनटमा भन्छ कि रेज्युमे जस त्यो बनायो होइन।
प्लस एटिएस फ्रेन्डली हुन्छ त्यो पनि।
एटिएस फ्रेन्डली, त्यो एटिएस फ्रेन्डली गराउनुको लागि चाहिँ तिमीले त्यो च्याट जिपिटीको हेल्प लिनु पायो होइन। अहिले त्यो तिम्रो जबको रिक्वायरमेन्ट के छ अनि तिम्रो हालेको रेज्युमेमा चाहिँ किवर्ड कति म्याचिङ छ यताउति होइन, एक्सपिरियन्सहरू हरेक कुराहरू म्याच गरेर चाहिँ they short list you भन्ने कुरा हो क्या। अब त्यो गर्नलाई अब दिमाग लाउनु परेन, त्यो च्याट जिपिटी छ ड्याङडुङ हान बनाएर दिइदिन्छ होइन। अभियसली ट्रुथ हुनु पऱ्यो, तर लेख्छौ कुन ढङ्गले, कुन वर्डहरू युज गर्छ होइन, that also matters. अब त्यो रेज्युमेहरू बनाउने कुराहरू भइहाल्यो, एप्लाई गर्नु छ दनादन दनादन होइन, दिनका हान्या छ हान्या छ, एप्लाई गरेको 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 गरेँ, महिनामा एकचोटि आउँछ, महिनामा एकचोटि 2 महिनामा एकचोटि एउटा राम्रो अपर्च्युनिटी आउँछ। अब त्यतिखेर चाहिँ निकाल्नुपर्छ भन्ने हो कि दिनदिन एप्लाई चाहिँ दिनदिनै हान्ने हो होइन, अपर्च्युनिटी एकचोटि आउँछ होइन, 2 महिनामा एकचोटि हाराहारी। अब त्यो भइसकेपछि आएको थियो राम्रो राम्रो कम्पनीको आएको थियो, एउटा चाहिँ कोइन बेसको आएको थियो होइन, भेरी गुड कम्पनी, अब भनौँ रिमोट दिन्थ्यो, अनि त्यसपछि पैसा फालाफाल दिन्थ्यो,
पैसा फालम फाल हुन्छ।
वर्क लाइफ ब्यालेन्स अलिक टाइट थियो भन्ने थियो, तर let it be होइन, किनभने अहिले चाहिँ त्यही चाहिएकै हो क्या होइन। तिमीलाई ग्रो गर्नु छ, लर्न यताउति गर्नु छ भने चाहिँ अलि आफूलाई प्रेसर सिचुएसनमा हाल क्या, अनि सिक क्या, बल्ल त्यो हुन्छ नि, त्यो भन्छ नि हिरा प्रेसरमै बन्छ यताउति होइन। अब त्यो त्यस्तै मतलब अहिले टाइममै थियो, पछि गएर चिल गर्ने टाइमहरू आउँछ। If you want to stay in corporate, पछि गएर बिस्तारै बिस्तारै चिल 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 हुँदै हुँदै जान्छ क्या। Then you have experience, you know how to handle things, तिमीले मान्छेहरूलाई म्यानेज गर्ने कुराहरू भयो होइन, कसरी ह्यान्डल गर्छ भन्ने कुरा भयो, कसरी अफलोड हुन्छ आफ्नो टाउकोबाट भन्ने कुराहरू भयो, त्यो पछि गएर हुने कुरा। अहिले चाहिँ जस गर्नुपर्छ भन्ने भयो। बट स्टिल भएन कोइन बेसमा पनि। अब त्यहाँ त्यही हो, अब इन्टरभ्यूहरू दिइयो होइन, अब के भनौँ, अब त्यो एट पार थिएन, it was not a very typical kind of an interview होइन, त्यो अलि अर्कै खालको थियो क्या। पहिलो कुरो त ओए नै अलि अलग खालकै थियो क्या, जस्तो नर्मल ओएहरूमा क्वेसनहरू दिन्छ, यो solve it you get marks होइन। यसमा के थियो भन्दाखेरि क्वेसन आउँछ, त्यो तिमीले सल्भ गर्छौ, त्यसको पोइन्ट आयो, now next level unlock हुन्छ, नेक्स्ट लेभलमा तिमीले पहिले लेखेको कोडमाथि नै तिमीले थप्न पर्ने हो क्या, नयाँ रिक्वायरमेन्ट आउँछ क्या।
कस्तो डिजाइनको कोड थियो कि कस्तो?
कोड त त्यो थियो यार, ब्याङ्किङ सिस्टम भन्ने थियो, डिजाइन टाइपकै हो, डिजाइन गर्नु पर्दैन थियो, त्यो इन्टरफेसहरू अलरेडी दिएको, अनि टेस्ट
अँ, बुझिहालेँ बुझिहालेँ। अँ, फङ्सनलाई कम्प्लिट ओभरराइड गर्नुपर्नेहरू हुन्छ। अँ।
त्यो टेस्टहरू चाहिँ अलरेडी लेखेको हुन्थ्यो, तिम्रो त्यो लेखेको टेस्टहरू पास हुनु पऱ्यो होइन, एउटा टेस्ट ड्रिभन डेभलपमेन्ट जस्तो क्या, टेस्ट अलरेडी त्यहाँ लेखेको छ, फुल कोड बेस त्यहाँ तिमीलाई देखिन्छ, बाँकी एडिट गर्न पाउँदैन, त्यो मेन फाइलमा चाहिँ जस त्यहाँनिर चाहिँ तिमीले उ गर्छौ क्या, एडिट गर्छौ। अब त्यो भयो, अनलक हुँदै जान्छ होइन, त्यस्तो खालको छ फर्मेट। त्यहाँ पास भयो, त्यो पछि चाहिँ तिम्रो ऊ थियो के अरे इन्टरभ्यू राउन्डहरू थियो, त्यसमा पनि फर्स्ट राउन्ड सेकेन्ड राउन्ड खासै गएन क्या, त्यो फर्स्ट फर्स्ट टाइम नै भनौँ, म आफूलाई माफ गरिदिन चाहन्छु, तर अपर्च्युनिटी चाहिँ बवाल थियो, तर भएन चाहिँ होइन। अब त्यो भइसकेपछि ल ठिक छ भनेको, तर त्यतिखेर मलाई के रियलाइज भयो भन्दाखेरि इन्टरभ्यूभन्दा पहिला जति धुकधुक धुकधुक भए पनि when you are inside the interview, अगाडि इन्टरभ्यू लिने मान्छे is not going to eat you होइन, they want to help you succeed and they want to hire you. जब भित्र आउँछ नि हायर गर्ने इन्टेन्सनले नै आउँछ क्या, अनि मजाले कम्फोर्टेबल गरायो। म खालि यतिकै डराएको थिएँ हुन्छ नि, यो गर्नु छ, यो भ्याउनु छ, यताउति गर्नु छ भनेर, त्यो हुन्छ नि मजाले कम्फोर्टेबल गरायो, मजाले इन्ट्रोडक्सनहरू भयो होइन। हो त्यो कोड लेख्दाखेरि उ गर्दाखेरि अलिक बढी टाइम लिएँ मैले होइन, त्यो माने मैले, तर त्यो बाहेकको जो मेरो हुन्छ नि नर्भसनेस थियो यताउति, त्योहरू त हटायो नि त होइन। सो
एउटा नर्मल इन्टरेक्सन हुन्छ त्यो।
नर्मल इन्टरेक्सन हुन्छ, एकदम क्याजुअल हो क्या, जस्तो हामी कुरा गर्दा त्यस्तै त्यस्तै हो क्या। अब यतिसम्म त गर्दैनौँ कि, तर जो यस्तो यस्तो
It is like कि एउटा फर्मल हुन्छ, बस त्यो क्याजुअल हुन्छ कि कसरी भन्ने, अब फर्मल क्याजुअल भन्नु मिल्यो त्यस्तो टाइपको।
त्यही त, त्यसमाथि पर्फेक्ट नै हुनुपर्छ भन्ने छैन कि भने यार गिभिङ इन्टरभ्युज होइन, तिमीले सोचेर गएको हुन्छ कि म इन्ट्रोडक्सन यो भन्छु भनेर, ल मान तिमीले कपीमा लेख्यो अरे होइन, my name is यो यो होइन, यति यति गरेको यो मेरो इन्ट्रोडक्सन भन्छु भनेर।
अँ
अब त्यो भन्दाखेरि एउटा वर्ड यताको उता भयो भने पनि मान्छे नर्भस भइदिन्छ क्या
त्यस्तो। त्यो त।
क्या। So you don't have to think of it like कि पर्फेक्टली जानुपर्छ हरेक कुरा। You just have a normal normal ढाँचाहरू, एउटा ऱ्यान्डम क्वेसन आउनेवाला छ, you have to solve it, be open minded. When you are open minded you are going to हुन्छ नि पर्फर्म वेल के होइन।
अँ,
सो त्यो कुराहरू थियो। सो त्यो फर्स्ट इन्टरभ्यू त्यो कोइनबेसको यता दिइसकेपछि चाहिँ जस त्यो रियलाइज भयो कि इन्टरभ्यू दिँदाखेरि त्यस्तो के हुँदैन, त्यसले गर्दा नर्भस हुनु हुँदैन, डिस्ट्र्याक्ट हुँदैन, तयारीमा चाहिँ बढी ध्यान दिनुपर्छ भन्ने चाहिँ भयो। त्यसले एउटा कन्फिडेन्स आयो, त्यहाँ सक्यो। त्यो पछि फ्याट्टफुट्ट एउटा दुइटा यत्तिकै हुन्छ नि सानो सानो कम्पनी त्यति आएको थियो, त्यो जान खासै इन्ट्रेस्ट थिएन मलाई, त्यो हुँदा पनि भएन होइन। कुनैमा भनिरहेको छ प्रोजेक्ट अलरेडी बनाएर ल्याए त्यसपछि एक्सप्लेन गर भन्ने खालको होइन, त्यस्तो खालको पनि छन् क्या कम्पनीहरू होइन।
अँ,
अनि कहिलेकाहीँ रिक्रुटर रिच आउट गर्ने, त्यो पछि गायब हुने भनौँ न, ए कतिको स्यालेरी छ तेरो, के के काम छ, के के ए राम्रो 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 म्यानेजरलाई पठाउँछु तेरो रेज्युमे भन्छु, त्यो पछि छैन, फोन उठाउँदैन त्यो पछि।
उम्, अँ, त्यसो गयो। अँ
अब त्यस्तो यस्तो खालको कुरा हुने नै भयो। अनि त्यो चाहिँ त्यो मैले गरेको भनेको 2025को तिम्रो मार्च अप्रिल मेतिरको टाइपको टाइम थियो होइन। 2-3 महिना तयारी पनि गरियो, एउटा तयारी पनि भयो, एउटा इन्टरभ्यू पनि दियो, एउटा दुइटा फ्याट्टफुट्ट रिच आउट पनि भयो होइन, एचआरसँग कम्युनिकेट गर्ने यताउति गर्ने आइडियाहरू पनि आयो। त्यो पछि बिचतिर अझ त्यस्तै अब अलि डिस्ट्र्याक्सन यताउति होइन भयो, दसैँ आयो, त्यो पछि अलि टाइम पछि दसैँ आयो, रमायो आयो होइन। अब त्यो आइसकेपछि के भन्दाखेरि अब स्विच गर्ने दिमागमा सधैँ थियो। त्यो पछि अझ क्विकली वालमार्टको now अब यहाँनिर अझ कनेक्सन हेल्प्स के होइन, वालमार्टको इन्टरभ्यूहरू त्यहाँ भइरहेको थियो होइन, अर्कोमा विपुलको अर्कोमा भइरहेको थियो।
उम्, उम्,
अनि उसले डाइरेक्टली चाहिँ आफ्नो म्यानेजरलाई हामीहरूको रेज्युमे दिएर चाहिँ he would get us in for interview क्या।
अँ,
That is where connections help, that is where होइन referral is a very great thing होइन।
उम्,
मान्छेहरूले मान्छेहरूलाई हेल्प गर्न लागि बनाएको कुरा हो होइन।
अँ,
बाँकी अप टु देम होइन, whether they select or not select होइन, तर जस्ट एउटा कनेक्सन छ, उसले तिम्रो फरवर्ड गरिदिन सक्छ भने it's very helpful there.
उम्, उम्,
So Walmart, अब वालमार्टमा गइयो, अफलाइन इन्टरभ्यू थियो, त्यहाँ गएँ म इन्टरभ्यू दिन।
उम्,
अझ त्यही क्या, मेरो कमजोर पाटो भनेकै जमानादेखि भनेको डिएसए नै थियो क्या। अब त्यो डिएसएमा गयो, यस्तो सिम्पल क्वेसन थियो, यस्तो सिम्पल क्वेसन थियो, रिकर्सन बेस थियो होइन।
अँ,
त्यो भनेको म अस्ति न त्यो 2-3 महिना तयारी गरेको भने नि त, त्यो के अरे मार्च अप्रिलको टाइममा चाहिँ त्यतिखेर चाहिँ भने आधा निन्द्रामा नि बनाउन सक्ने खालको थियो क्या, त्यो चाहिँ एकदमै सिम्पल थियो क्या।
अँ, अँ,
तर त्यहाँनिर गएर के के कहिले हुन्छ क्या, त्यो के भन्ने अब क्लिक गऱ्यो भने गऱ्यो, गरेन भने गरेन क्या।
गरेन।
जति
त्यस्तो हुन्छ कि जति सल्भ गरेको क्वेसन नि सल्भ नगर्न सक्ने भइहाल्छ क्या मान्छे कहिले काहीँ। त्यो अँ,
हुन पायो नै, त्यो अलि त्यस्तो ट्रिकी पनि थिएन, त्यो हुन सक्ने खालको थियो होइन, सकिन्थ्यो पनि। अब जस्तो भने नि त घरमै बसेर गरेर आएको भए एकछिन 5 मिनट सोचेर बनाइन्थ्यो पनि होला होइन। तर त्यहाँ त्यो सिचुएसनमा चाहिँ अफलाइन छ त्यहाँनिर, त्योले हिँड्नु दिनु खोजिरहेछ खोजिरहेछ, यहाँ बुझ्नु पनि खोजिरहेको छु खोजिरहेको छु, छैन होइन।
उम्, सकिरहेको छैन।
सकेन। लास्टमा गएर के के ड्याङडुङ ड्याङडुङ गरेर एउटा बनाइदिएँ, यही हो चल्छ भनिदिएँ। ए ठिकै छ, एज केस खोज्नु खोजिरहेको थिएँ, एज केस त्यसलाई पनि भेटेन, सोल्युसन कम्प्लिटली रङ थियो।
अँ, अँ, अँ।
तर म हो भनेर जो भनेर त्यहाँनिर त्यो निप्टाएर आएँ। त्यसपछि त्यो अलिक खासै राम्रो गएन। त्यो पछि इन्टरभ्यू
अनि क्रस क्वेसन सोधेन कि यसलाई त्यो ड्राई रन गरेर हेराउ या एक्जिक्युट गरेर हेराउ भनेर?
टाइम थिएन, त्यो पछि अर्को क्वेसनमा गयो, अर्को क्वेसन आउँथ्यो मलाई, अर्को क्वेसन सामान्य थियो, एलआरयु क्यासको के को थियो होइन, त्योहरू भयो। त्यसपछि गन होइन, फर्स्ट इन्टरभ्यू राम्रो थिएन। त्यो पछि सेकेन्ड थर्ड इन्टरभ्यूसम्म पनि पुग्यो होइन। एलएलडीको राउन्ड थियो एउटा, अर्को तिम्रो एचएलडीको राउन्ड थियो होइन।
उम्,
अब LLD HLD like went fine होइन।
उम्,
एलएलडीमा पनि not typical एलएलडीको question, I don't remember what it was होइन, तर ठिकै डिसेन्टली नै गएको जस्तो मानौँ न। ए एलएलडीको क्वेसन सोधेको थियो मलाई, के अरे कार बुकिङ सिस्टम के के बनाउनलाई सोधेको थियो।
उम्,
अनि त्यसको पनि अलिक कच्याक कुचुक कच्याक कुचुक भयो।
अँ,
त्यो बोल्दा बोल्दै हुन्छ नि अलिक टफ थियो क्या इन्टरभ्युर चाहिँ, त्यसले बोल्दा बोल्दै अलग डाइरेक्सन भने टाइम लागिरहेको छ होइन। क्वेसन त सोध्यो, म बनाइरहेको छु, किनभने त्यो युट्युबमा भिडियो हेरेर त गएको छ। पहिले चाहिँ यसरी रिक्वायरमेन्ट लेख्ने, त्यो पछि यस्तो क्लासहरू बनाउने, त्यो पछि यो जोड्ने ऊ जोड्ने बनाउन खोजिरहेको छु।
अँ, अँ, अँ,
बिचमा त्यसले क्रस क्वेसन सोधिरहेको छ, म अलिअलि भन्न खोजिरहेको छु, अलिअलि अकमक्किरहेको छु। अनि त्यो भन्दाखेरि चाहिँ उसले चाहिँ हुन्छ नि अब ड्रिल गर्न थाल्यो क्या, ड्रिल गर्न थाल्यो, ड्रिल गर्न थाल्यो। फेरि त्यो क्वेसनमा चाहिँ अलि मजाले गर्न सक्दैन जस्तो लाग्यो, फेरि क्वेसन कुराहरू डाइभर्ट गर्यो होइन।
अँ,
एक्सपिरियन्सको बारेमा सोध्न थाल्यो, केमा काम गरेछ, कस्तो गरेछ, यता गरेछ, उता गरेछ भनेर। अब त्यतिखेर मैले पनि यहाँबाट दिन थालेँ होइन।
अँ,
त्यसपछि अलिअलि कम्फोर्टेबल भइहाल्यो त्यो क्वेसनबाट टाढा पुगिसकेपछि अरू कुराहरू चाहिँ मजाले भनियो, यताउति गऱ्यो, जसो तसो ठिकठाकै रेटिङ दिएको रहेछ उसले पनि।
अँ, अँ,
अनि त्यसपछि थर्ड राउन्डमा चाहिँ एचएलडी राउन्ड थियो। HLD round was also something related to hotel booking system टाइपको कुरा थियो होइन।
उम्,
अनि त्यतिखेर चाहिँ त्यही हो, त्यसमा पनि अब ठिकै ठिकै गएको जस्तो लाग्छ। तर प्रब्लम के भइदियो भन्दाखेरि चाहिँ तिनवटा इन्टरभ्यू ठिकै ठिकै मात्र गयो क्या।
राम्रो त्यस्तो भयो भने एकैपल्ट।
त्यो रेटिङ हुँदो रहेछ क्या, रेटिङ 1 2 3 भन्ने हुँदो रहेछ, तिनटैमा 2 2 2। त्यो मैले कसरी थाहा पाएँ भन्दाखेरि विपुलले बतायो, किनभने त्यसकै थियो नि त।
ए अँ
अनि जस एभरेज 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 रेटिङ भएर चाहिँ त्यहाँनिर वर्कआउट गरेन। अनि त्यहाँदेखि चाहिँ मेरो सन्क्यो के भन्दाखेरि चाहिँ साला यस्तो डिएसए क्वेसन पनि नबनाउन सकियो भनेपछि अनि के गरिरहेको छु त भन्ने भयो क्या। अनि त्यो चाहिँ अलि तयारी छँदै थियो, त्यो त्यतिखेर मिस के भन्दाखेरि धेरै टाइमदेखि छोएकै थिएन क्या। सो the thing is जति तयारी गरे पनि रिभिजन म्याटर्स भन्छ नि त। अनि कन्सटेन्टली बिच बिचमा चाहिँ अलि त्यो त्यो भइराख्नुपर्छ क्या त्यो भाइमा, नत्र भने you'll obviously forget the small सानो सानो कुराहरू पनि युल मिस it out के, it will happen होइन।
अँ
डेफिनेट जति कन्फिडेन्ट भए पनि हुन्छ नि त। अहिले बुझ्दाखेरि त ओहो कस्तो मजाले बुझिरहेको छु यार, यो त मैले जहिले आए पनि बनाइदिन्छु भन्ने हुन्छ। नोट पनि बनाउँदैन मान्छेले होइन, दिमागमै हुन्छ अँ ठिक छ ठिक छ भनेर, त्यही कुरा एक हप्तापछि सोच्दा बिर्सिन्छ होइन।
अँ
सो समटाइम्स नोट बनाउनु माइट बी हेल्पफुल।
त्यो त छ।
मैले कहिले पनि बनाइनँ होइन नोटहरू त्यस्तो मजाले होइन, तर नोट बनाउनु can be helpful for you to revise in those quick situations. Let's चाहिँ वालमार्टको मलाई आयो, मसँग 2 दिनको टाइम छ भने चाहिँ I should be able to revise them quickly के भनौँ न होइन। त्यसको लागि त्यो नोटहरू बनाउनु पनि कहिले काहीँ जरुरी हुन्छ होइन। त्यस्तै त्यहाँ भएन, त्यो पछि ल अब चाहिँ मजाले गर्छु भनेर अझ पनि हुन्छ नि, अझ त्यही साइकल अझ सुरु होइन, अझ हुन्छ नि लिड कोड क्वेसनहरू गरेर आएको छु एकचोटि फ्याटो फुट्टो त्यो हुन्छ नि ब्लाइन्ड 75 भन्ने छ होइन, अझ त्यो सानो भर्जन भनौँ न।
अँ
अब त्यसको पनि सबै लिड कोडमा छ, बाहिर पनि छ सिट, त्यहाँबाट लिएर लिड कोडमा खोजेर गर्दा पनि हुन्छ होइन।
लिटकोटमा छ।
गर्दै गयो गर्दै गयो होइन, त्यसपछि अझ पनि हुन्छ नि एप्लाई गर्दै गयो निकाल्दै गयो। अनि त्यहाँनिर चाहिँ एउटा दुइटा कुनै कुनैको अब इन्टरभ्यू स्केड्युल हुन्छ, त्यो पछि हुँदैन भन्ने पनि भनिदियो होइन। त्यो गरिरहेको थिएँ गरिरहेको थिएँ गरिरहेको थिएँ, त्यो पछि अपर्च्युनिटी आयो, यो सेल्सफोर्सको आयो। त्यो पछि चाहिँ सेल्सफोर्सको के भयो भन्दाखेरि चाहिँ तिम्रो त्यही referral very powerful thing, not a person I knew, लिङ्कडिनमा they had posted कि ओके ओपनिङ छ हाम्रो टिममा यताउति, if you want like DM गर भनेर। सिधै डिएम गरेँ मैले, यस्तो यस्तो छ अनि यो मेरो रेज्युमे भने। अनि त्यसले मलाई रिप्लाई गर्छ कि अँ ठिक छ, के अरे मैले टिमलाई पठाइदिएको छ, if they like it they reach back to you. त्यो भनिसकेको त्यो पछि चाहिँ बिर्स्यो। त्यो पछि अझ एप्लाई गरेर आएको छ आफ्नो ताना नै मैले छोडिसकेको थिएँ त्यो त।
अँ
अब कतिजनालाई उसलाई भनेको थिएँ, 5 जना 10 जना अरूलाई पनि भनेको थिएँ मैले त, त्यो त गर्ने भएको थिएँ। एकजनाले चाहिँ त्यो रिप्लाई ब्याक पनि गर्यो। अनि त्यहाँबाट चाहिँ अब उसको आएको थियो के अरे एचआरले रिच आउट गर्यो, सन्डेको दिन रिच आउट गरेको थियो, भन्छ कि फटाफट के अरे आजको आज त ओए दिन्छु, ओए दिइहाल। अनि अनलाइन असेसमेन्ट दिइसकेपछि चाहिँ के अरे तेरो चाहिँ सन्डे भनेको थियो, अनि त्यो चाहिँ मङ्गलबार बुधबारतिर युल have the interviews हो कि बुधबार बिहिबारतिर भनेर भनेको थियो होइन। I let you know by Monday Tuesday भनेर भनेको थियो त्यसले। अनि दिएँ, इजी क्वेसनहरू थियो होइन, मतलब रिलेटिभली भेरी इजी, जस्तो अरू म जुन ओएहरू दिइरहेको थिएँ त्यसको कम्पेरिजनमा it was relatively very easy क्या। अनि क्विकली पास भइहाल्यो, 15-20 मिनटमा भइहाल्यो होइन, कति 75 मिनट कति मिनटको टेस्ट थियो होइन दुईवटा क्वेसनहरू। अब त्यो भएर हालिसकेपछि चाहिँ ल ठिक छ राम्रै गयो। त्यो एचआरलाई पनि फोन गरेर भइसक्यो भने ए ठिक छ ठिक छ म तँलाई भन्छु मन्डे ट्युसडेतिर भन्छु भन्यो। मन्डे अफकोर्स भन्ने कुरो थिएन, म फेरि अझ तयारी गर्न थालेँ सेल्सफोर्स स्पेसिफिक, अझ कम्पनी स्पेसिफिक क्वेसनहरू गर्नु is also very important होइन, that gives you vibe कि कस्तो खालको लेभलको क्वेसनहरू सोध्छ त्यो कम्पनीले भन्ने हिसाबले। अब त्यो म तयारी गर्न तिन लागेँ, मन्डे तयारी गरेँ, ल ट्युसडे तयारी गरेँ, फोनै आउँदैन फोनै आउँदैन, कल गर्छु एउटा कल गर्छु दुइटा कल गर्छु उठाउँदैन। त्यो पछि वेनसको दिन त भन्ला भन्ने भयो, अझै एक दुईचोटि कल गरेँ अह, थर्सडेको दिन पनि कल गरेँ, त्यो पछि अह भयो। त्यो पछि अब च्याट जिपिटीसँग सल्लाह सुझाव गरेर होइन अब नगरे अब चाहिँ छोडिदिएँ होइन, त्यो मेसेज पठाएर छोडिदिएँ होइन। अनि त्यो पछि चाहिँ भएपछि भइराख्ला भन्ने खालको भयो। त्यो पछि त्यहाँबाट पनि आएको ल ठिक छ धोकाइदिएछ भन्ने भयो। अब त्यो पछि चाहिँ अब अरू तयारी गर्दै जाउँ गर्दै जाउँ भन्ने थियो। पछितिर चाहिँ आयो क्या, त्यो पछि 2-3 हप्ता पछि चाहिँ रिच आउट गर्छ होइन, कस्तो बुधबारको बेलुका रिच आउट गर्छ, राति इमेल पठाउँछ होइन, we are very sorry for यताउति, सेल्सफोर्स त्यस्तो कम्पनी होइन, तर सिचुएसनै त्यस्तो भएको थियो, now everything is under control. अब हुन्छ नि अब शुक्रबार चाहिँ तिम्रो स्लट छ, अब कतिखेर चुज गर्छ गर भन्छ, बुधबार त्यस्तो छ, शुक्रबार चाहिँ इक्जाम they भन्छ।
एक दिनको ग्यापमा तिम्रो।
त्यो भनिसकेपछि चाहिँ त्यहाँनिर स्लटहरू दिइयो, ल ठिक छ अब त्यही अब तयारी गर्ने यताउति अझ हुन्छ नि, अझ रिक्याप भनौँ न त्यही सेल्सफोर्स स्पेसिफिक क्वेसनहरू यताउति भनेर। अनि त्यो पछि त्यही हो, अब त्यो स्लटहरू दिएँ मैले, अनि त्यसले ब्रिफ दियो होइन, यस्तो यस्तो इन्टरभ्यूहरू हुन्छ यताउति हुन्छ भनेर। फ्राइडेको दिनमा दिएँ, दुईवटा इन्टरभ्यू दिएँ। It was के अरे डिएसए बेस नै थियो होइन, दुईवटा दुई दुईवटा क्वेसनहरू थियो। अनि वेन्ट क्वाइट वेल होइन। त्यहाँ खै अब कहिले काहीँ हुन्छ नि त, when you are in a flow, त्यो फ्लोमै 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 जान्छ क्या, अनि ड्याङ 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 गरेर राम्रो राम्रै गरी बन्दै बन्दै गयो होइन। त्यो दिन अब राम्रो थियो, क्वेसनहरू एकदमै हुन्छ नि मोडरेट टु डिफिकल्ट टाइपको भनौँ, मोडरेट नै भन्दा हुन्छ होइन, त्यस्तो साह्रो गाह्रो पनि होइन, त्यस्तो एकदमै सजिलो पनि होइन होइन। बट
मतलब मिडियम डिफिकल्ट लेभलको भन्दा हुन्छ, मिडियम हार्ड लेभल।
त्यतिखेरसम्म मलाई के थियो भन्दाखेरि अब किनभने एक दिन अगाडि नै भनेको छ होइन, राम्रो गए जाओस् नजाए नजाओस्, let it be, पछि अब अप्रेजलको टाइम आउँदैछ किनभने फेब्रुअरीको बेला थियो, अनि अब अप्रेजल लिएर त्यो पछिको अगाडि हेरौँला, ल लास्ट चान्स जस्तै हेरौँ यसलाई होइन, भयो हुन्छ नभए भने मलाई डर छैन भन्ने खालको थियो।
अँ।
अनि त्यो भइसकेपछि चाहिँ अब त्यो अलगै कन्फिडेन्स हुन्छ, when you don't care things go well भन्ने हो कि।
अँ,
त्यहाँनिर चाहिँ मजाले कन्फिडेन्स हुन्छ नि, अब जस्तो साथीहरूसँग बसेर क्वेसन सल्भ गर्छौँ नि त्यस्तै खालको भनौँ न, आयो इन्ट्रोडक्सन यताउति भन्यो, त्यो पछि क्वेसन दियो, ड्याङ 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 गऱ्यो क्या होइन, आफ्नो पारामा गऱ्यो, ट्याकटुक गऱ्यो।
उम्, उम्,
त्यो पछि सेकेन्ड राउन्ड पनि राम्रै गयो, मजाले एक्सप्लेन गरेर गऱ्यो, त्यो पनि राम्रो गयो। अनि त्यो पछि तिनीहरूले अनलाइन के अरे अफलाइन बोलायो होइन, अफिसमा गएर उ गर्नलाई के अरे इन्टरभ्यू लिनुको लागि दुईवटा इन्टरभ्यू हुन्छ भनेको थियो, एउटा चाहिँ तिम्रो प्रोजेक्टको बारेमा डिस्कसन यताउति हुन्छ भनेको थियो, अनि अर्को भनेको चाहिँ तिम्रो म्यानेजरियल राउन्ड हुन्छ, अलिअलि डिएसए टाइपको पनि सोध्न सक्छ भनेको थियो।
उम्,
अनि त्यहाँ गएर भइसकेपछि चाहिँ त्यहाँ चाहिँ जस अनलाइन नै आयो दुइटा इन्टरभ्यूहरू होइन।
उम्,
अनि पहिला राउन्ड चाहिँ अब हुन त के अरे प्रोजेक्ट डिस्कसन भनेको थियो, म फुल आफ्नो प्रोजेक्टहरू हेरेर गएको थिएँ होइन, एसएपीमा गर्दाखेरि के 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 गरेर थिएँ, कुन कुनलाई कसरी कसरी मैले एक्सप्लेन गर्छु यताउति भनेर फुल तयारी गरेर गएको थिएँ। गएर एलएलडी सोध्थ्यो होइन, भेन्डिङ मसिन भनेर सोध्यो होइन, it was a very basic question होइन, तयारी गरेको भए सायद पहिलो क्वेसन म त्यही पढ्थेँ पनि होला होइन, थिएन, बट स्टिल थिङ्स वेन्ट ठिकै ठाकै ठिकै ठाकै भनौँ न।
अँ, अँ, उम्,
जस्तो हुन्छ नि प्रब्लम स्टेटमेन्ट यो यो छ, यसरी यसरी क्लासेसहरू बनाउँछ, यताउति बनाउँछ, फुल कोड चाहिँ लेख्न भ्याइएन होइन।
उम्,
45 मिनट 50 मिनट जतिको इन्टरभ्यू थियो, ठिकठाकै गयो, क्रस क्वेसनहरू सोधेको कुरा आन्सर मजाले दिइयो, डिसेन्टली गयो, that was fine.
उम्,
15 मिनटपछि अझ म्यानेजर राउन्ड भयो, म्यानेजर राउन्डमा त्यही कुराहरू मतलब एउटा डिएसए टाइपको क्वेसन सोध्यो, बाँकी चाहिँ टिममा कतिजना मान्छेहरू छन्, के छन्, कसरी काम गर्छौ, कसरी इन्टरेक्ट गर्छौ यताउति होइन, हरेक कुराहरू मजाले बताए।
उम्,
अनि त्यो दुइटा इन्टरभ्यू ठिक हो, ओभरअलमा राम्रै गयो होइन। अनि त्योपछि ठिक छ, त्योपछि त्यो भोलिको दिन नै हो क्या, भोलिको दिन नै एचआरले भन्यो कि हुन्छ नि तेरो एक्सपेक्टेड सिटिसी यताउतिहरू के छ हरेक कुरा डिटेलहरू भने यताउति, तेरो चाहिँ फाइनल सर्ट लिस्टिङ उसमा छ, फेरि तेरो त्यो म्यानेजरले चाहिँ त्यहाँबाट पिक गर्छ भनेर भने होइन।
उम्, उम्, उम्,
अनि त्यो भइसकेपछि त्यसको भोलिपल्ट चाहिँ त्यसले कल गरेर चाहिँ भन्छ कि ओके तिम्रो सेलेक्सन भएको छ अनि यस्तो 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 छ भनेर चाहिँ त्यसले डिटेल भन्दा ल ठिक छ सेक्योर्ड भयो भन्ने भयो।
उम्,
तर ठ्याक्कै सेक्योर्ड पनि थिएन त्यहाँनिर, मेरो नोटिस पिरियड थियो तिम्रो 60 दिनको होइन, 2 महिनाको।
उम्, उम्,
अनि they wanted me very छिटै के हुन्छ नि, तिमीलाई 15-20 मिनट दिनमै भयो हुन्छ, हामी त्यो एक्स्ट्रा पैसा पे गरिदिन्छ यताउति भन्न थाल्यो।
उम्। अ- ए, बाई आउटको अप्सन थियो।
बाइआउटको तिनीहरूले अफर दिए, यता अप्सन थिएन कि यसो माने अनि अलि मानिरहेको थिएन।
अँ, एसएपीले मानिरहेको थिएन।
फेरि त्यहाँ फेरि तिनीहरू फेरि इम्पोर्टेन्ट रिलिजको टाइमहरू पनि थियो क्या एसएपीको यताउतिको, त्यसमा एउटा इम्पोर्टेन्ट पार्ट मैले पनि गरेर आएको थिएँ क्या, त्यो पार्टमा चाहिँ अलिक डिपेन्डेन्ट नै थिएँ क्या म माथि।
अँ, उम्, उम्,
अनि त्यहाँनिर चाहिँ त्यो छोडेर जाने भए पनि लापरवाही गर्नु भएन नि त, मजाले गरेर ट्याकटुक गरेर तिनीहरू मजाले रिलिज भइसकेपछि ल ठिक छ यता मैले गरी भ्याएँ, प्लिज हेल्प मी आउट भनेर चाहिँ मैले म्यानेजरलाई भने।
उम्,
राम्रो रिलेसन थियो मेरो म्यानेजरहरूसँग, कहिले पनि त्यस्तो नराम्रो कहिले पनि भएन होइन, म्यानेजर्स वर अलवेज गुड के, हेल्पफुल यताउति होइन हरेक कुरा गर्दाखेरि।
उम्,
अनि त्यहाँनिर त्यही भन्यो अब होइन यो डेलिभरी भयो, now if you can help me out भनेर। त्यो चाहिँ माथिसँग कुरा गरेँ यताउति गरेँ कचा कुचो गरेँ के न के गरेर होइन, त्यो बाइआउट पनि दिन परेन, सिधै तिम्रो के अरे 30 दिन जति कति दिन घटाइदियो।
उम्।
अनि मार्चको एन्डतिर I joined, जस मार्च
कति 30 दिनको नोटिस पिरियड थियो ओभरअल?
टोटल 60 डेजको थियो, तर जस 15-20 दिन 30 त नै 40 दिन जस्तो गरियो गर्न त,
अँ, सर्भ गर्यो 30 दिन। के 15? 40 दिन जति होइन?
हाराहारी भनौँ न।
उम्, त्यो
मार्च 9मा बोलाउनु खोजिरहेको थिएँ, मार्च 30मा गराइयो, नत्र भने अप्रिल मिडमा मेरो टाइम आइरहेको थियो क्या त्यो उता जाने चाहिँ, के अरे नोटिस पिरियड सकिने चाहिँ।
अँ, ए,
त्यसमा त्यो सेल्सपोर्टले नै अलिअलि ल्याङल्याङ्गै गऱ्यो यार। तिनीहरू कस्तो भन्ने भयो भन्दाखेरि चाहिँ अफर लेटर पाइसकेपछि तैँले त्यो अफर लेटर लिएर तैँले चाहिँ हुन्छ नि अरू ठाउँमा इन्टरभ्यू दिन्छस् होइन, 60 दिनको टाइम भने धेरै हो, त्यहाँबाट लिएर चाहिँ म जान्छस् यताउति भनेर दिन थालेँ कि।
अँ,
अनि मैले त रिजाइन हानिसकेँ नि यार भनेर चाहिँ मजाले त्यो मेल सेल देखाइसकेपछि ल भइसक्यो मेरो रिजाइन अब त मान भनेर भनिसकेपछि बल्ल गरेर भने क्या तिनीहरूले।
ए।
अब ल ठिक छ, अब नेगोसिएट गर्ने ट्राई गर, हुँदै भएन भने के छ र अप्रिलमै जोइन गरेर के गर्नु, पछि गएर मिलाएर त्यो घटाए पनि, किनभने अलि त्यो बोनसहरू दिने खालको कुराहरू त क्या, मार्चभित्र जोइन गर्छस् भने तँलाई बोनस मिल्छ होइन, अराउन्ड 3 lakhs कतिको थियो, अनि पछि जोइन गर्छस् भने मिल्दैन तँलाई बोनस भन्ने खालको त्यस्तो कुरा गरेर आएको थियो क्या।
ए, अँ, अँ, अँ,
अनि त्यही पैसाबाट चाहिँ बाइआउट साइआउट के गर्नु छ भने गर्नु मार्चभित्र आइस भने नत्र भने मिल्दैन भन्ने थियो। अफकोर्स होइन, पैसा भन्ने कुरा कहाँ छोड्ने, त्यही भएर हात खुट्टा हानेर जस म्यानेजरले मिलाएर जस ट्याकटुक गरेर मिल्यो कुराकानी त्यहाँनिर। अब तिनीहरूलाई जेको डर थियो होइन त्यो गर्न त त्यसले मलाई होइन छातीमा हात राखेर भन कहीँ अरू तेरो इन्टरभ्यू त छैन नि यताउति भनेर भन्नु थियो क्या। अनि मैले भने म फेरि थियो कि फेरि त्यहाँनिर त्यो इबे भन्ने कम्पनी छ होइन, इबेको पनि इन्टरभ्यू छ क्या।
अँ, अँ, ए,
अनि त्यहाँ त्यो भने कि मैले अँ छ तर मलाई इन्ट्रेस्ट पनि छैन होइन, मलाई त्यहीँ आउँछ होइन यताउति भने जसो तसो गरेर त्यसले त्यो कन्फर्म गरायो, अफर लेटर पठायो, ढुक्क भयो त्यहाँनिर।
उम्,
फेरि इबेको पनि दिन गएँ, इबेको पनि दिन वेन्ट भेरी वेल होइन, सिमिलर लेभलको क्वेसनहरू थियो त्यहाँ पनि ड्याङ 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 गरेर चाहिँ त्यो चारवटा इन्टरभ्यू थियो, दनादन गयो, राम्रै गयो क्या।
उम्, उम्, उम्,
तिम्रो एचएलडी पनि राम्रै गयो, अर्को राउन्ड पनि राम्रै गयो, हरेक कुरा राम्रो गयो क्या। That was good भन्ने हो।
उम्,
त्यही के एकचोटि तिम्रो फ्लो बनिसकेपछि नि दनादन हुँदै जान्छ क्या।
त्यो अँ,
त्यो एकचोटि सेल्सफोर्समा यसरी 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 हुँदो रहेछ भनेर इन्टरभ्यू ट्याक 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 दिइयो, कन्फिडेन्स आइयो, सेम फर्मेटमा अर्को ठाउँमा पनि प्ले गरेर जस्ट क्वेसन चेन्ज के क्वेसन
अनि इबेबाट अफर लेटर आयो?
आयो आयो, तर अलि पैसा अलि अलि अफरमा पैसा चाहिँ अलिक कम थियो होइन, सिग्निफिकेन्टली नै कम थियो।
ए, अँ,
अनि त्यसमाथि खै यार अब नयाँ नयाँ टिम सेटअप भइरहेको थियो उता बेङ्गलोरमा चाहिँ, नयाँ नयाँ सेटअप गरिरहेको थिएँ। टिम पनि मलाई अलिक इन्ट्रेस्टिङ लागेन, अब एसइओ टिम भन्यो क्या। तर हुन त अब इबे ऊ बेच्ने कम्पनीहरू हो नि त, त्यो गुगलमा टपमा आउनु पऱ्यो यताउति भन्ने होला।
उम्,
त्यसमाथि तिनीहरूको अलिक कस्तो खालको च्याट जिपिटीहरूबाट पनि जब त्यो कुराहरूको एड आउने यताउति कुरा आउँछ त्यो इबे आओस् सुरुमा।
अँ,
तिमीले ख्याल गरेको होला नि च्याट जिपिटीमा तिमीले कुराहरू गर्दाखेरि मलाई यो सामान किन्नु छ यताउति गर्नु छ भने फ्लिपकार्ट एमाजोनहरूको लिङ्क पनि दिन्छ क्या त्यसले। अब त्यस्तोहरूमा इबे माथि चाहियो भन्ने खालको टाइपको होला क्या त्यहाँ थियो।
अँ, हुन्छ।
त्यहाँ मैले आफ्नो कुराहरू मजाले, किन मसँग त अफर थियो, मैले हुन्छ नि त अब मलाई यो टिम चाहिँ खासै इन्ट्रेस्टिङ लागेन यताउति भनेर हरेक कुराहरू भने, उसले भनेको अँ तँलाई इन्ट्रेस्ट भएको टिम चाहिँ राखौँला नि त होइन भनेर हरेक कुराहरू गरेँ।
उम्, उम्,
पछि अफर आउँदाखेरि अर्को टिमको आएको थियो होइन आउन चाहिँ, तर त्यो कम्पेन्सेसन अलिक म्याच भएन, सिग्निफिकेन्टली नै म्याच भएन।
उम्।
That's okay भन्ने भयो क्या। त्यो
अनि अब सेल्सफोर्स थियो त।
सेल्सफोर्स त्यो चाहिँ एमाजोनको पनि आयो, एमाजोनको पनि इन्टरभ्यू आयो, दुई दुईचोटि दिएँ यार।
अँ, अँ,
एकचोटि चाहिँ अफलाइन गएर दिएँ इन्टरभ्यू होइन, त्यहाँ ठिकै जस्तो गयो।
उम्,
अब कोडिङ राउन्डको थियो, I think हिन्टहरू बढी लिइयो होइन त्यो क्वेसनहरू सल्भ गर्दाखेरि।
उम्,
That is I think त्यसमा चाहिँ भएन, दुईवटा तिनवटा जति इन्टरभ्यू दिएर आएको थिएँ, त्यहाँ चाहिँ भएन। अनि पछि गएर त हैदराबाद सरिसकेपछि पनि अझ अर्को एचआरले के अरे रिच आउट गर्यो होइन, अर्कै रोलको लागि थियो, त्यहाँ पनि दिएँ कति तिन चारवटा कतिवटा इन्टरभ्यू दिएँ, त्यहाँ पनि वर्कआउट गरेन।
उम्, उम्।
त्यहाँ डिएसएहरू अलिक कच्याक कुचुक भइसकेको थियो, किनभने त्यो हल्का भइसकेको थियो, अफर लेटर आइसकेपछि अझ त्यही हल्का भएर त्यही नै हो होइन। अब
अँ, सुरु सुरुमा कल आउँदैन, आएपछि आएको आए हुन्छ। त्यही हो।
आएपछि कुनै एउटा टाइम आउँछ क्या जब चाहिँ तिम्रो धडाधड आउँछ, त्यसको लागि चाहिँ तिमीले रेडी हुनु पऱ्यो क्या, त्यो तयारी अवस्था।
अँ, पहिलादेखि प्रिपेयर भएर बस्नु पर्यो एटलिस्ट। यस्तो अपर्च्युनिटी आयो फेरि प्रिपेयर छैन भने त्यो अपर्च्युनिटी मिस हुन्छ कि।
त्यही त, त्यसमाथि अब अहिले यहाँ स्टार्ट गरेँ मैले जब गर्न भने पनि अब जस्तो 3-4 महिना, एक वर्ष, एक वर्ष पनि नहुन 6 महिना 9 महिना जति चाहिँ I have to focus on whatever is going on in this company मेरो रोलको लागि।
अँ,
Then I should again start हुन्छ नि ह्याभिङ माइसेल्फ प्रिपेयर्ड क्या, because कहिलेकाहीँ तिम्रो चोइस हुन्छ कि you want to leave the company, कहिलेकाहीँ कम्पनीको चोइस हुन्छ कि they want to lay off होइन।
उम्। अँ,
त्यो हिसाबले चाहिँ you should always be ready, त्यो हिसाबले भन्ने हुन त अब एक दुई राउन्ड त्यो तयारी भइसकेको छ। Now next time भने हुन्छ नि try to approach DSA again, maybe starting from array again, but it would take lesser time for me to
Revisit the concept.
revisit the concept. त्यो हिसाबले चाहिँ ठिकै छ, त्यही अप्रोच गर्नुपर्छ। यस यो फिल्डमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि फुल टाइम तिम्रो जब भनेको कम्पनीको लागि काम गर्ने भन्दा पनि स्विच गर्ने हो क्या।
अँ,
कुनै पनि कम्पनी जस्तै मानव अब तिमी त्यसको भिजनसँग अलाइन छौ रे होइन, यो कम्पनीले त यस्तो काम गर्छ यार, मलाई पनि आफ्नो कन्ट्रिब्युट यसको ए बिगर के अरे बिगर पिक्चरको हिसाबले मलाई कन्ट्रिब्युट गर्नु छ भन्ने खालको माइन्डसेट राख्छौ भनेपछि त्यो खै अब कसरी भन्ने हो है।
तर
तर
त्यो डिपेन्ड गर्छ क्या, त्यो माइन्डसेट म्याच भएर त्यो कम्पन्सेसन पनि म्याच हुनु पर्यो होइन। सो It depends कि माइन्डसेट म्याच प्लस कम्पन्सेसन दुइटै म्याच हुनु पर्यो।
कम्पन्सेसन पनि म्याच। माइन्डसेट पनि अब के भन्ने, त्यत्रो ठुलो अर्गनाइजेसनहरू हुन्छ, भित्रतिर सानो एउटा टिममा काम गरेर आएको हुन्छ, त्यहाँको सानो एउटा हुन्छ नि कुराहरू हुन्छ, डे टु डेमा के गरेर आएको छ त गएर भन्ने हो कि।
अँ,
भनेपछि त्यो कुरा होइन, मोस्टली तिमी गएर चाहिँ काम गर्ने भनेको कम्पनीलाई काम भन्दैन, मान्छेहरूसँग काम गर्ने भनेको टिम तिम्रो कस्तो राम्रो छ होइन, do you feel welcomed होइन, are you learning new things होइन, त्यो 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 कुराहरू म्याटर गर्छ क्या।
उम्,
अनि are you being given enough visibility होइन, त्यस्तै त्यस्तै खालको कुराहरू हो।
उम्,
बाँकी गएर तिम्रो सानो काम गरेको पछि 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 गएर एउटा बनेर लास्टमा एउटा एन्ड प्रोडक्टसम्म त्यस कम्पनीमा कन्ट्रिब्युट हुने त सानो सानो गरेर हो नि त पछि पछि गएर।
तर तिमीले गरेको काम त मोस्टली त तिम्रो टिमसँग गरेर सानो सानो कामहरू नै गरिराख्ने हो कि। पछि पछि ग्रो हुँदा हुँदै गएर ठुलो प्रोजेक्टहरू लिड गर्ला, यताउति गर्ला। कुनै प्रोजेक्टहरू हुन्छ नि, म्यानेजरको म्यानेजरले भिजिबिलिटी पाउनुको लागि इनिसिएटिभ लिएको पनि हुन्छ। अब त्यसको लागि भनेर तलतिर ग्राउन्डमा ए काम गरेछ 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 गरेछ, त्यो पछि उसको मुड चल्यो अथवा उसले कम्पनी छोडिदियो, ऊ एउटा अर्गनाइजेसनबाट अर्को अर्गनाइजेसनमा गयो, त्यो प्रोजेक्ट त्यस्तै रह्यो क्या। So what is the point when you are doing it हुन्छ नि, त्यहाँबाट तिमीलाई के मिल्नु पऱ्यो भन्दाखेरि लर्निङ मिल्नु पऱ्यो भन्ने हो कि। लर्निङ मिल्नु पऱ्यो, तिम्रो काम गर्दाखेरि मजा आउनु पऱ्यो होइन, अनि अलिअलि त्यो भिजिबिलिटी पनि मिल्नु पऱ्यो भनौँ न। अब त्यस्तै त्यही त्यही गेमहरू चलिरहेछ सँगसँगै। अब एउटा कम्पनीको लागि काम गर्ने होइन कि, त्यो इन्डस्ट्रीमा काम गरिरहेछ क्या। भनेपछि जब नै पनि इन्टरभ्यू रेडी हुन जरुरी छ क्या, तिम्रो करियरकै पार्ट हो क्या। जस्तो हुन्छ नि, एक वर्षपछि मलाई प्रमोसनको लागि, हाइकको लागि काम गर्नु छ, त्यो पछिको वर्ष स्विचको लागि काम गर्नु छ होइन, त्यो पछिको वर्ष अझ ग्रो गर्नु छ होइन, 2-3 वर्ष सिनियर भएर निस्किनु छ, एउटा दुइटा प्रोजेक्ट लिड गर्नु छ। न यो कम्पनीबाट बोर भयो, let's go to another company होइन। सो त्यो होल करियरमा नै त्यो के भन्छ, एउटा कम्पनीसँग टाइटअप भन्दा पनि एउटा त्यो इन्डस्ट्रीसँग टाइटअप हो क्या खालको टाइपको कुरा हो।
इन्डस्ट्रीसँग टाइड अप प्लस आफ्नो लर्निङ प्लस कम्पन्सेसन दुइटैसँग त्यो हल्का अनेस्ट हुनु पर्यो के, न त फेरि गाह्रै हुन्छ पछि।
त्यही त्यो त्यही गुन्जनले भन्दा राम्रो लागेको थियो कि त्यो कुरा चाहिँ मलाई।
के?
के अरे, तिनवटा कुराहरू मध्ये चाहिँ दुईवटा कुराहरू मिलेको हुनु पर्यो, छैन भनेपछि चाहिँ निस्किनुपर्छ भन्ने कि। एउटा वर्क लाइफ ब्यालेन्स भयो अनि कम्पेन्सेसन भयो, लर्निङ भयो क्या होइन।
ए, अँ, अँ,
यो तिनवटा मध्ये तिमीलाई दुईवटा छ भनेपछि it is good के। कम्पेन्सेसन थिएन, लर्निङ थिएन, वर्क लाइफ ब्यालेन्स मात्र थियो क्या।
के भनौँ भन। एउटा मात्रै थियो।
सो मलाई निस्किनै पर्ने थियो क्या त्यहाँबाट।
अँ।
अब यहाँ आएपछि लर्निङ पनि छ, कम्पेन्सेसन पनि छ, वर्क लाइफ ब्यालेन्स मेबी अलिक कता म्यानेज गर्न गाह्रो भइरहेछ। बिस्तारै I think work life balance will come in and learning will go away भन्ने हो क्या। When you have learn work life balance
त्यो अहिले starting starting छ नि, त्यसैले त्यो बुझ्नलाई गाह्रो भइरह्यो होला कुराहरू मेबी।
अलिअलि छ। अनि अहिले अलि घुलिमिलिसक्यो यार। अहिले 3 महिनामा, 3 महिनापछि चाहिँ अलि भनौँ न, पहिलो महिना जतिसम्म चाहिँ अलि चाहिँ गाह्रो भइरहेको थियो, किन टिम पनि मेरो त्यो युएसमै छ क्या टिम, फेरि धेरै जस्तो टिम इन्डियामा चाहिँ एक दुईजना मात्र छौँ कि।
ए,
अनि हप्तामा एकचोटि स्ट्यान्डअप हुन्छ, त्यो बेलुका बस्नु पऱ्यो, कुराहरू बुझ्नु पऱ्यो, सोध्नु पऱ्यो भने चाहिँ बेलुकै बस्नु पऱ्यो होइन।
अँ,
त्यो टाइम म्यानेजमेन्टको नि अलि भयो। अनि त्यही हो, अब अहिले चाहिँ अहिले बुझिसकेपछि चाहिँ आफ्नो हिसाबले आरामले म दिनमा काम गर्न सक्छु। बेलुका एउटा मेसेज छोडिदियो, उनीहरूले रिप्लाई गर्छन् एन्ड it's done भनौँ न, त्यस्तो खालको।
अँ, त्यो त अँ खासमा धेरै कुराहरू सिक्न मिल्यो क्या, लाइक जहिले पनि इन्टरभ्यू रेडी हुनु पर्यो होइन, अनि इन्टरभ्यू दिइराख्नु पर्ने, मोर इम्पोर्टेन्टली कि एटेम्प्ट गरिराख के, not necessary कि you will succeed भन्ने हुन्छ, बट यस एटेम्प्ट गरिराख, you never know कि what future holds भन्ने हुन्छ।
हो।
सो
अनि मैले सुरुमै भनेको थिएँ नि एउटा के अरे त्यो एङ्गेजको बेलामा भने कि त्यो छ छैन डजन्ट म्याटर क्या त, what matters is you have to attempt क्या भनौँ न।
त्यही,
अब त्यो अहिले अटेम्प्ट गरेर फेल भयो भने के बिग्रिन लाग्छ, पछि तिमीले अटेम्प्ट गर्न नपाउने होइन नि त, तयारी भएपछि नि गर्नु, नहुँदा के भयो र।
त्यही त, त्यही मतलब त्यही मतलब अब यस्तो हुन्छ कि लाइक तिमी ट्राई गरिरहेको छौ, ठिक छ, पाइहाल्यो धेरै राम्रो, पाएको छैनौ भने पहिला पनि कुन पाएकै थियो र होइन। So it is just like attempt गरिरहेको, के थाहा कि कुनै कुनै बेला यस्तो हुन्छ कि अब जस्तै तिमीले नै भन्यौ होइन कि प्रिपेयर थियो सुरुमा, प्रिपेयर गर्यो भएन, पछि फेरि क्याजुअली गएको थियो भइहाल्यो selection. So attempt at the end कि एटेम्प्ट गर्नुपर्ने हुन्छ कि।
दिइहाल्ने हो। सक्दो चाहिँ हल्का रह्यो भने ठिक छ क्या। जस्तो कहाँनिर मिस्टेक हुन्छ जस्तो मलाई लाग्छ भन्दाखेरि चाहिँ, जस्तो कुनै इन्टरभ्यू दिन गइरहेको छु, मलाई डेस्परेटली स्विच गर्नु परेको थियो, किनभने त्यो तिम्रो डिसेम्बर पछि चाहिँ मैले उता 33 किलोमिटर जानु परिरहेको थियो होइन, उता के अरे देवनहल्ली होइन, एयरपोर्टको नजिक, हप्ताको 3 दिन जानु थियो क्या। अनि त्यत्रो हुँदाखेरि मलाई जसरी पनि स्विच गर्नु छ गर्नु छ गर्नु छ भन्ने थियो। अब त्यो हुँदाखेरि के भइदिन्छ भन्दाखेरि चाहिँ जुन पनि एउटा अपर्च्युनिटी एक त साला 2 महिनामा एकचोटि आउँछ होइन, त्यो भएन भने अर्को कहिले आउने हो कहिले आउने हो, लिङ्कडिनमा हेरिन्छ होइन, त्यो कति ओपनिङहरू देखिन्छ, के रिपिट ओपनिङहरू जस्तो पनि देखिन्छ होइन, नयाँ केही देखिन्न, कहिलेकाहीँ हुन्छ नि पुरो खडेरी परेको जस्तो पनि हुन्छ, अर्को कहिले आउने आउने पनि हो कि होइन होइन, लास्ट हो चान्स यो जस्तो हुन्छ। अब जब कुनै कुरालाई त्यतिसम्म तिमीले भ्याल्यु दिन्छौ भनेपछि चाहिँ तिम्रो सानो के मिस्टेक तिमीले गर्यौ भनेपछि चाहिँ त्यहाँनिर तिमीलाई आफैलाई त्यहाँनिर कन्फिडेन्स लो भइहाल्छ कि तिम्रो हुन्छ। मलाई हरेक कुरा पर्फेक्टली निकाल्नु छ, किनभने यो पालि निकाल्ने भने त के हुने हो के हुने हो भने जस्तो हुन्छ, लास्ट चान्स हो भने जस्तो। अब त्यो टु वे जान सक्छ, कोही कोही मान्छेहरू अब लास्ट चान्स हो भने चाहिँ एकदम पेलेर राम्ररी गर्छन्, अब कोही कोही चाहिँ लास्ट चान्स हो भने सानो बिग्रियो भने यो डन there भन्ने हो क्या। त्यही नै हो क्या। अब त्यही भएर चाहिँ पाल नदिनु is a better ऊ क्या अप्रोच के हुन्छ नि त,
But yeah, I agree with that.
it doesn't matter, अर्को आइरहन्छ, नआए पनि केही छैन होइन, जस्तो त्यहाँनिर त्यो उसले हेल्प गर्यो क्या। जस्तो ठ्याक्कै स्विचको टाइम भइरहेको थियो, स्विच भन्छु के अरे अप्रेजलको टाइमहरू आइरहेको थियो, ल ठिक छ लास्ट चान्स हो, भयो हुन्छ नभए हुँदैन, अप्रेजलले चाहिँ अझ गरौँला के बिग्न लाग्छ होइन। अब त्यस्तो हिसाबले चाहिँ हेरियो क्या। अब त्यसले चाहिँ हेल्प गर्छ, जस काम हुनु चाहिँ जरुरी छ भन्ने हो।
काम डाउन भएर हल्का त्यो सिचुएसन ह्यान्डल गर्न जानु पर्यो के तपाईँको। ठिक छ यार, अब त ल ल लास्टतिर आइहाल्यो। सो केही एडभाइस छ नेपाली स्टुडेन्ट्सहरूलाई, like who is studying in India होइन, जो अहिले इन्डियामा पढिरहेछ तिनीहरूलाई के भन्न चाहन्छ? मोस्टली जो कि इन्डियामै हल्का त्यो जब सब गर्ने प्लान गरिरहेको छैन यस्तो IT सेक्टरमा।
अब त्यहाँ भन्नुपर्ने त्यही नै हो। अब जस्तो लक भन्छ होइन, लक भनेको जस्तो अपर्च्युनिटी र के भन्छ हार्डवर्कको कम्बिनेसन टाइपको हो क्या। जस्तो भन्दाखेरि चाहिँ अब जस्तो मेरो जर्नी जुन थियो होइन, जुनमा एउटा यो कम्पेक्सको कुरा आयो, एङ्गेजको कुरा आयो होइन, हरेक कुरा आयो, म ठाउँ ठाउँमा लक देखिरहेको छु क्या हुन्छ नि। तर त्यो भनेको के भएको हो भन्दाखेरि चाहिँ एउटा अपर्च्युनिटी आउँदाखेरि चाहिँ आफू रेडी भएको हो क्या होइन। जस्तो भन्दा जस्तो अब कम्पेक्सको इक्जामै थियो, अब आफै इक्जाम आएर भएको त होइन, त्यो तयारी त आइको गरेको थियो, केही न केही तयारी त भएको थियो नि त, त्यसले चाहिँ हेल्प इन गिभिङ हुन्छ नि त त्यो कम्पेक्सको इक्जाम भनौँ। अनि यता त्यो एङ्गेजको भन्दाखेरि पनि थिएन, तर यता त्यो एउटा ठाउँमा लक आयो, तर त्यसले त्यो पछिको चाहिँ हार्डवर्कले it paid off. So the idea is hard work गरिराख्ने होइन, अनि अपर्च्युनिटी केही न केही त आउँछ क्या। जस्तै न लाग्ला अब जस्तो हुन्छ नि त, अब इन्डियामा पढ्ने कति गाह्रो हुन्छ भनौँ न, जस्तो फाइनेन्सियल हिसाबले पनि it is very costly होइन। जस्तो मैले पनि पढ्न पाएको भनेको त्यो स्कलरसिपले गर्दा नै हो। सो यो नभए पनि केही अरू भयो भने त्यो अपर्च्युनिटीहरू लाइफमा आइ नै रहन्छ, you have to be ready for that क्या भनौँ न। त्यो माइन्डसेट त्यो अनुसारले राख्छौ भनेपछि आफ्नो हुन्छ नि कर्म करते जाओ फल की चिन्ता मत करो, त्यो भनेपछि चाहिँ things will come your way भन्ने हो कि। And if you're already studying in India होइन, अब फोकस अन त्यही हो। अब आजभोलि त अब एआईको कुराहरू यताउतिको कुराहरू पनि आइरहेछ होइन, तर डिएसए भनेको तिम्रो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो, अझ पनि रेलेभेन्ट छ। किन रेलेभेन्ट छ भन्दाखेरि डिएसए is not testing कि whether you know or do not know the algorithm होइन, it is testing कि how disciplined you are होइन, हाउ हुन्छ नि how you approach problems होइन, how do you approach toward solving those problems भनौँ न, अथवा हुन्छ नि प्रेसरमा तिमीले कसरी कुराहरू ह्यान्डल गर्न सक्छौ। जस्तो फिक्स टाइम लिमिट हुन्छ, एक घन्टाको बिचमा तिमीले दुईवटा क्वेसन सल्भ गर्नु छ होइन, देखेको क्वेसन आउँछ नदेखेको क्वेसन आउँछ, how do you approach it, how do you quickly get to the solution होइन, कति तिम्रो क्विक माइन्ड छ, कति स्मार्ट छौ तिमी भन्ने खालको टाइपको कुराहरू चाहिँ त्यो डिएसएले जज हुने हो क्या। डिएसएले डिसिप्लिन कुन हिसाबले गर्छ भन्दाखेरि डिएसए कसैले आउँछ भनेपछि चाहिँ त्यो आफै आउने होइन क्या। जस्तो मान्छे स्मार्ट होला, पहिलेदेखि नै अलि इन्टेलिजेन्ट पनि होला, तर त्यसले त्यो पर्टिकुलर कुरा पढ्नु त पऱ्यो नि त होइन, त्यो कुरा उसलाई आउनुको लागि। त्यही त त्यो डिसिप्लिनले चाहिँ त्यो डिसिप्लिन भएर नै उसलाई डिएसए आउँछ भन्ने हो क्या। त्यही भएर फाइनल कुरा डिएसए टेस्ट गर्यो, तर त्यसको बिहाइन्ड the scene त्यसको हुन्छ नि अब त्यो हरेक कुरा जज हुन्छ क्या। त्यो हिसाबले चाहिँ त्यो DSA is important. Big companies still do ask DSA to you, some other companies might not होइन, त्यो would focus on let's चाहिँ हुन्छ नि प्रोजेक्ट बनाएर ल्याऊ, यो गरेर ल्याऊ त्यो गरेर ल्याऊ भन्ने खालको। तर हो एउटा दिमागको एक्सर्साइज भन्ने जस्तो पनि हो डिएसए होइन। त्यसले गर्दा त्यो तिमीले गरेर कन्फिडेन्ट छौ भने तिमीलाई त्यो प्रोजेक्टहरू गर्ने यताउति गर्न खासै लाग्दैन कि, त्यो तिम्रो छँदैछ त होइन, च्याट जिपिटी यताउतिहरू हरेक कुराहरू छ त बनाउनलाई उ गर्नलाई, तिमीले खालि बुझ्न सक्नु पऱ्यो भने बुझ्न सक्ने क्षमता पनि बढाउँछ डिएसएले होइन। सो मेन भनेको त्यही लर्निङ हो, त्यो गरेर राख्ने गरेर राख्ने होइन, अपर्च्युनिटीको लागि रेडी रहने भन्ने हो। अनि यही नै हो भनेर पनि बस्नुपर्छ भन्ने छैन, जस्तो लाइटली लिने क्या हुन्छ नि त, you have time के, जहिले पनि you have time के। जस्तो यो स्विच मेरो एक वर्ष भएको पछि भएको भए पनि मलाई खासै के फरक पर्ने थिएन कि, एक वर्ष अगाडि भयो भने के फरक पर्ने थिएन कि, हाराहारी तिम्रो एक वर्ष दुई वर्षको टाइम चाहिँ लाग्छ कि if you have not started yet भन्ने हो होइन। जस्तो मेरो जस्तो सिचुएसन थियो नि त, मैले 2-3 महिना 3-4 महिना अझ त्यो ग्राइन्ड गर्नु पऱ्यो नि त फ्रम the start. तर यदि मैले पहिले नै एकचोटि कम्प्लिट गरेको भए मेबी एक महिनामा I would have quickly हुन्छ नि ऱ्याम्प गरिसक्थेँ होला। बट अल्सो डिपेन्ड्स अपन कि तिमीले अपर्च्युनिटी कतिको पाउँछ, तिम्रो रेज्युमे सर्ट लिस्ट पनि त हुनु पऱ्यो होइन, त्यसमा अझ लक फ्याक्टरहरू आउँछ होइन। किप एप्लाइङ भन्यो नि त, 2 महिनामा हरेक दिन तिमीले एप्लाई गर्ने हो, अपर्च्युनिटी एकचोटि आउने हो, 2 महिना 3 महिनामा एकचोटि होइन। सो क्रेजी छ होइन, त्यो डिमोटिभेट हुनसक्छ होइन बेला बेलामा, तर किप गोइङ भन्ने हो कि। अनि opportunities will come when you grab that, see it as luck क्या त्यस्तो।
It is just like कि त्यो it is just like कि एप्लाई गरिराख्नुपर्छ, not necessary कि हरेक कम्पनीबाट रिस्पोन्स आउँछ, बट जुनबाट रिस्पोन्स आयो त्यति बेला त्यो अपर्च्युनिटी ग्र्याब गर्न सक्नु पर्यो त्यस्तो।
रेडी भइराख्नु पऱ्यो, एप्लाई गऱ्यो गऱ्यो गर्नु, त्यही हो स्विच गर्नलाई चाहिँ त्यही हो।
ए not necessary कि ग्र्याब गर्न सकेनौ भने कि नेक्स्ट टाइम अपर्च्युनिटी नै आउँदैन। सो त्यही हो क्या, it is a process. यो एक ठाउँमा गएर कहीँ फुल स्टप लाग्नेवाला छैन, सो कन्टिन्यू जानुपर्ने हो क्या।
करियरकै पार्ट हो क्या तिम्रो, त्यो 3 वर्षमा गर्नुपर्ने कुरा हो क्या, त्यो 3 वर्षमा गर्नुपर्ने कुरा हो।
सही हो। सो अब हामीहरू लास्ट लास्टमै छौँ। सो केही क्वेसनहरू छ एज अ ऱ्यापिड फायर, म क्वेसन सोध्छु, त्यसको एन्सर भन्नु हल्का सर्टमा। So one skill that help you get Microsoft internship.
Skill भन्दा पनि त्यो कस्तो हो भन्दाखेरि चाहिँ जस्तो क्युरियोसिटी भनौँ, क्युरियोसिटीले हेल्प गर्यो त्यहाँ होइन, डाइरेक्ट हेल्प नगरे पनि त्यो अप्रोचले चाहिँ होइन त्यो इमेज बनाउनमा हेल्प गर्यो अनि it help me get it through engage भनौँ न, एउटा क्युरियोसिटी हो भन्दा हुन्छ।
One skill that help you switch from SAP to Salesforce.
त्यो भनेको पर्सिस्टेन्स भन्दा हुन्छ, पर्सिस्टेन्स भन्दा पनि अब कन्सिस्टेन्टली त्यो हुन्छ नि गरिराख्ने, डिमोटिभेट नहुनु होइन, अनि रेगुलरली गरिराख्नु भनौँ न। हुन त ल बिचमा मैले ग्याप गरेँ माने मैले 5-6 महिनाको, तर जस जब म गरिरहेको थिएँ होइन, तब हुन्छ नि daily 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 हुन्छ नि, आओस् नआओस् यो एप्लाई यो स्टडी यो एप्लाई स्टडी यो एप्लाई स्टडी त्यो भइ नै राख्ने क्या। हुन्छ म एचआरहरूलाई पनि कल गर्दै बस्थेँ हुन्छ, नम्बरहरू कहीँबाट पायो कहीँ मेल पायो भने कल हान्दिनँ लाज नमानिकन हुन्छ नि, त्यो जिद्दीपना भयो त्यसलाई चाहिँ होइन, जिद्दीपना अनि त्यो कन्सिस्टेन्टली गरिराख्ने कुराले चाहिँ जस काहीँ न काहीँ पुगायो।
And what is the best and worst career decision you have ever made?
A best भनेको त स्विच गर्छु भन्ने डिसिजन लिनु हो होइन, हो मतलब किनभने त्यो कम्फर्टेबल हुँदै हुँदै जान्छ क्या, जस्तो सबै चिनेकै छ, एउटा एउटा रेपुटेसन बनिसकेकै छ होइन आफ्नो त्यो अर्गनाइजेसनमा, त्यो हरेक मान्छेले चिन्छ, ऊ गर्छ होइन, राम्रै मान्छ, ठिक छ होइन, तर ग्रो पनि त गर्नु छ होइन, त्यो भुलिनु भएन क्या त्यो कुरामा।
त्यो त भइहाल्यो।
सो बेस्ट भनेको त्यो स्विच गर्नु छ भनेर ऊ हो। अनि वर्स्ट भनेको के हो भन्दाखेरि त्यसमा भुलिनु नै हो, किनभने मैले साथमा यो एसएपीमा आउँदाखेरि सुरु सुरुबाट नै मैले स्विच गर्न खोज्नुपर्ने हो क्या होइन, बेटर कम्पनीमा मेबी होइन, बट स्टिल I decided कि हुन्छ नि ल 6-7 महिना 8 महिना जति पनि हुँदैछ राम्रै कुरा लर्न हुँदैछ, so it's going well, so that is fine भन्ने नै थियो। तर अलि हुन्छ नि स्विच गर्न थाल्नु मेबी अलिक अगाडिबाट गर्न सकिन्थ्यो कि होइन, as soon as I switch with the team के, त्यो अर्को प्रोजेक्टमा गएको थिएँ भनेको थिएँ नि त, त्यतिखेर नै अर्ली त्यो घन्टी चाहिँ दिमागमा छिटै बस्नुपर्ने थियो, त्यो त्यहीँ ललबल एक त फर्स्ट इयरमा हाइक पनि मजाले दियो होइन, जस्तो 40-41% हाइक दिइदियो यार।
ए
तर फर्स्ट इयरमा पनि भन्दा तिम्रो 2023मा मैले जोइन गरेँ, इन्टर्नसिप भयो, अनि 2024को मार्च अप्रिलको बेलाको हाइकमा के भनेर फुल टाइम भएको पनि त्यो 2-3-4 महिना भएको थियो होला क्या।
फर्स्ट इयरमा?
तर कुरो के हो भन्दाखेरि चाहिँ त्यो 10%को 41% भनेको कति नै हुन्छ क्या, 10 लाख।
त्यही हो, बुझिहाल्यो।
त्यो ठुलो देखियो, तर त्यही भुलियो क्या हुन्छ नि, एउटा you're being respected here यताउति भन्ने खालको भयो। तर हो मलाई फाइनेन्सियली चाहिँ सेटिस्फ्याक्सन चाहिँ मिलिरहेको थिएन क्या त्यहाँ, त्यही नै हो, त्यति झुलिरहनु वाजमै I think little bit of mistake फस्यो त्यहाँनिर अलि।
So thank you so much Roshan for answering all these questions, and I hope कि तपाईँहरूले धेरै कुरा सिक्नुभयो होला। His journey was quite inspiring.
यदि पुरै भिडियो हेर्नुभयो भने सायद सिक्नुभयो होला, हेर्नु भएन भने केही कुरा छुटेको पनि होला।
ठिक छ, and thank you everyone for watching. Roshan, के भन्नु छ लास्टमा?
लास्टमा के भन्नु छैन यार, त्यो गर्दै गर होइन, तिमी जो पनि जे पनि गर्दै जे पनि गर्न खोज्दैछ जस्ट किप डुइङ that होइन, things will fall in place. धेरै मान्छेहरूले भने होला होइन, तर धेरै मान्छेहरूले किन पनि भन्यो भन्दाखेरि हुन्छ पनि भनेर क्या, त्यो गर्दै रहने हो भने हुँदै रहन्छन् कुराहरू, डिमोटिभेट हुँदा भएन। Seek help as in like मेन्टरहरू भएको राम्रो नै हो होइन। मैले पर्सनली लकिली पाएँ क्या, मैले खोजेर पाइनँ क्या, मेरो जस्तो साथीहरू पनि मेन्टर टाइपकै थिए, कुनै राम्रो सिनियरहरू पनि भेटिए होइन, मैले खोजेर पाइनँ, म पाइयो क्या यत्तिकै। तर यदि छैन भनेपछि हुन जरुरी छ क्या, they'll guide you well क्या होइन, किनभने त्यो थाहा छैन यार अगाडि गएर के हुन चाहिँ कस्तो हुँदैछ होइन, तिम्रो आफ्नो माइन्डसेट हुन्छ कि यो गर्छु ऊ गर्छु भनेर, तर पुगिसकेको मान्छे वुड हेल्प you better के।
आफैले गर्नु माइन्डसेट धेरै राम्रो हो, but if there is someone to help you then obviously help लिनु धेरै राम्रो हो क्या, त्यसले स्पिड बढाइदिन्छ मान्छेको।
मतलब ओभरली डिपेन्डेन्ट हुनु भएन, तर जस सोध्नु सकियो नि त होइन,
एटलिस्ट हेल्प त लिनु पर्यो भन्ने हुन्छ।
लिनु पऱ्यो कनेक्सनहरू बनाउने, रिफरलहरू यताउति कुराहरू, connection is a very powerful thing भनौँ न। त्यो हुन्छ नि मान्छेले सर्ट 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 अगाडि बढ्नलाई चाहिँ हेल्प गर्छ क्या, छैन भनेपछि अब अड्किने चान्सेसहरू धेरै हुन्छ क्या त्यस्तो।
अनि म रोशनको नि लिङ्कडिन आइडी डिस्क्रिप्सनमा राखिदिनेछु, so anyone who wants to connect with him, so they can connect with Roshan. And thank you everyone for watching.
Bye.